फर्स्ट प्रोजेक्ट मेरो चाहिँ नि शहीद गेट।
टेक्निकली चाहिँ त्यतिखेरको च्यालेन्जेस के थियो?
यो चाहिँ दरबारको इन्जिनियर भएर हामीलाई धाक लाउँछ भन्छ।
नेपालको झन्डाको फ्ल्यागको डिजाइन चाहिँ एकदमै चर्चित छ नि त हजुरको यो त अब।
सूर्य चन्द्र भनेको चाहिँ नि त्यसको सिम्बोलिक अर्थ रहेछ। सूर्य भनेको प्राज्ञ रहेछ, चन्द्र भनेको करुणा रहेछ। जतिसुकै प्राज्ञ भए पनि करुणा भएन भने त राक्षस भइहाल्यो, रावणै भयो नि, होइन? सरकार अब यो टाइम सिग्नेचर राख्ने कि एकदम ट्रेडिसन बनाउने, यहाँ कन्ट्रोभर्सी आयो।
हजुरलाई चाहिँ कस्तो लाग्छ, के हो त सक्सेस भनेको?
अब सक्सेस भनेको आफ्नो सेटिस्फ्याक्सन। मेरो आफ्नो काममै सेटिस्फ्याक्सन छैन भने के को success?
Hello everyone, welcome to GCP. I'm your host Gaurav KC. We have our guest today is Engineer Shankarnath Rimal, and I hope you will like this episode and stick till the end. Sir, हजुरलाई नमस्ते। Welcome to the program.
तपाईँले आउनुभयो, मेरो इन्टरभ्यू लिने हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you, thank you very much. सबभन्दा पहिला चाहिँ मैले हजुरलाई के सोध्न खोजेँ भने, जुन हजुरको बाल्यकाल रह्यो, त्यसपछि फेरि भनौँ न एउटा चाहिँ एजुकेसनल लाइफ रह्यो, त्यसपछि हजुरको प्रोफेसनल लाइफ रह्यो, जुन चाहिँ प्रोफेसनल लाइफ पनि फेरि अलिकति लामै भयो भनौँ न। प्रोफेसनल लाइफलाई हामीले यो जर्नीलाई हजुरले अलिकति त्यसबारे यसो भनिदिनु न सरले।
हजुर, मेरो बालककाल सिम्पल छ, किनभने मेरो जन्म टङ्गालमा भयो। पछि आएर गैरीधारामा हाम्रो घर भयो। मेरो बाजे सरदार कविराज, राजकविराज शिवनाथ रिमाल हुनुहुन्थ्यो। उहाँ चाहिँ जुद्ध शमशेर महाराजको राजकविराज हुनुहुन्थ्यो। त्योभन्दा पहिले भीम शमशेरको हुनुभयो, त्यसपछि जुद्ध शमशेरको हुनुभयो, त्यसपछि त्रिभुवन महाराजधिराजको हुनुभयो, त्यसपछि महाराज महेन्द्रको हुनुभयो। चारजनाको हुँदाखेरि उहाँ 40 वर्ष राजकविराजै भएर उहाँ बस्नुभयो। उहाँको भएपछि त्यहाँ चाहिँ नि म जन्मेँ, उहाँको नाति। मेरो बुवा चाहिँ देवेन्द्रनाथ रिमाल अनि मुवा चाहिँ नि सीतादेवी रिमालको म जेठो छोरो भएर जन्मेँ। अनि माइलो गौरीनाथ रिमाल, कान्छो दुर्गानाथ रिमाल। म अब त्यसमध्ये हामी त्यो दुईवटा, अब त्यो तिनजना भयौँ। त्यसपछि म सबैभन्दा कान्छो हो, हाम्रो काका जन्मिनु भयो।
अनि हजुरको स्कुलिङ काठमाडौँमै भयो? काठमाडौँमै पढ्नुभयो हजुर?
अब त्यही टङ्गाल गैरीधारामा त्यहाँ भयो। काका जन्मिनु भयो, फुपू जन्म, फुपू त अलिक जेठै जन्मिनु भयो। त्यति भए हामी साथी जस्तो भयो। हामी सबै चाहिँ नि भनौँ न एक दुई वर्षको फरकमा चार पाँचजना हामी भयौँ। त्यसपछि हाम्रो चाहिँ नि भान्दाईहरू पनि मोहनदेव भट्टराई पनि हुनुहुन्थ्यो। उहाँ पनि त्यहाँ आउनुभयो, किनभने उहाँको बुवा मधेसमा काम गर्नुहुन्थ्यो। मधेसमा औलो सौलो लाग्ने डरले उहाँ हामीसँग बस्नुभयो। त्यही गर्दा गर्दै त्यही हामी चाहिँ नि अब केटाकेटीदेखि त्यही घरमै खेल्यौँ, बाहिर जान पाउँदैन थियौँ। त्यहीँ खेल्यौँ, त्यहीँ हुर्क्यौँ, त्यहीँ घरमै पढ्यौँ। अनि सेकेन्ड क्लासमा भएपछि दरबार स्कुलमा गएर हामीले पढ्यौँ। अनि 2006 सालमा हामीले एकैचोटि म्याट्रिक पास गऱ्यौँ। काका चाहिँ नि पहिलेदेखि नै उहाँको अलिकति हार्टको डिफेक्ट रहेछ, उहाँ चाहिँ त्यति उ गरेर पढ्न सक्नु भएन। अनि हाम्रो ग्रान्डफादरले पनि त्यति चाहिँ नि उहाँलाई, उसलाई चाहिँ नि त्यति अलि उ नै गर्नुभयो। उसमा पनि केटाकेटी उमेरमा पनि उहाँले।
अनि हजुरको त्यो जुन दरबार हाई स्कुलमा सबै म्याट्रिकसम्म भयो, होइन? त्यसपछि
उहाँको चाहिँ नि हार्टको कन्डिसनले गर्दाखेरि उहाँले चाहिँ नि त्यति माथि पढ्न सक्नु भएन। हामीलाई चाहिँ गजब लाग्थ्यो, किन सबै हामीले पढ्यौँ, उहाँले किन सक्नु भएन भन्थ्यो। पछि उहाँको चाँडै चाहिँ पछि उहाँ बिहा गर्नुभयो। बिहा गरेपछि त्यो छोरा पाउनुभयो, छोरी पाउनुभयो। त्यसपछि उहाँले हार्टको उयो भएर चाँडै 35 वर्षको उमेरमा उहाँको डेथ भयो। त्यसपछि हामीले बुझ्यौँ कि किन उहाँलाई ग्रान्डफादरले पढ्नमा त्यति चाहिँ नि उ नगर्नु भयो भन्ने कारण त्यही रहेछ।
अनि हजुरको इन्जिनियरिङ चाहिँ म्याट्रिक सकेपछि डाइरेक्ट थियो? डाइरेक्ट इन्जिनियरिङ कलेज है?
होइन, त्यो अनि के भयो भनेदेखि त्यसपछि चाहिँ नि तपाईँको त्यसरी हामीले इन्जिनियरिङ पढ्न पाउने थिएनौँ। हामीले एसएलसी पास गऱ्यौँ। त्यसपछि तपाईँको चाहिँ नि के भयो भने त्यो बेलामा इन्जिनियरिङमा दुईजनाले जान पाउँथे नेपालबाट। अब इन्डियामा गएर गर्न हामीले सक्दैन थियौँ, होइन? बोर्डरको मान्छेले इन्डियामा गएर गर्थे, हामीले त्यसो गर्न गाह्रो थियो। अब मेडिकल पढ्न पनि दुई तिनजनाले मात्रै पाउने, त्यसैले चाहिँ नि लिमिटेड मात्रै हुन्थ्यो।
त्यही बेलामा कोलम्बो प्लान आयो। कोलम्बो प्लान आएपछि तपाईँको चाहिँ नि इन्जिनियरिङमा पनि 15-20 सिट आयो, त्यसपछि मेडिसिनमा पनि आयो, अरू एग्रिकल्चरमा आयो, त्यसपछि सबै चिजमा आयो। त्यो आएपछि हाम्रो आइएससीमा जति पास भएको थिए, जति हामीभन्दा सिनियर थिए, जसले पास भएर चाहिँ नि कुनै लाइन लिन नसक्ने थिए, ती सबैले स्कलरसिप पाए एकैचोटि। डाक्टर पनि दसौँजना डाक्टर भए, दसौँजना इन्जिनियर भए। त्यही हुलमा हामी पनि अब गयौँ। त्यसमा चाहिँ नि मेरो भाइ गौरीनाथ रिमाल है, अनि अर्को दुर्गानाथ रिमाल।
अनि हजुरलाई त्यति बेला जस्तै भनौँ न, म इन्जिनियरिङै पढ्छु भन्ने थियो कि म डक्टर पनि हुन सक्छु या चाहिँ एग्रिकल्चर, केले हजुरलाई?
हामीले के भने हाम्रो ग्रान्डफादरको दुःख देखेर उहाँले भन्नुभएको थियो, तिमीहरूमध्ये एकजनाले चाहिँ नि डाक्टर पढ भन्नुभएको थियो। हामीले भने हामी पढ्दैनौँ। पहिलेदेखि नै हामीले डाक्टर नपढ्ने अठोट गरिसकेका थियो। आयो। त्यसपछि चाहिँ नि म र भाइलाई चाहिँ नि सिभिल इन्जिनियरिङको आयो। फेरि कस्तो भयो भने दुवैजनालाई बिजी कलेजमै भयो। एकै साल हामी चाहिँ नि बङ्गाल इन्जिनियरिङ कलेज भन्ने त्यो बेलाको चाहिँ नि इन्डियाको टपमा आउँथ्यो।
कुन चाहिँ लोकेसन हो यो बङ्गालमा? क्यालकाटाको नजिकै जमशेदपुर?
क्यालकाटाकै वारिपारी।
ए, क्यालकाटामै।
त्यो 3 किलोमिटर थियो। अहिले त त्यो पुलले इन्जिनियरिङ कलेजको ढोकामै पुलमा ओर्लिन्छ।
ए।
नजिकै थियो। त्यसैले हामी क्यालकाटै भन्थ्यौँ, तर शिवपुर हो।
4 वर्ष, 4 वर्षै हो त्यो पनि?
4 वर्ष पढ्यौँ। 4 वर्ष पढेर सिभिल इन्जिनियरिङ पढ्यौँ।
सिभिल इन्जिनियरिङ।
मैले पनि गौरीले पनि पढ्यौँ। एकैचोटि हामी पास भएर आयौँ। अनि मेरो अर्को भाइ दुर्गाले पनि त्यो उसमा चाहिँ नि धनबादमा चाहिँ नि जियोलोजी माइनिङको उसको ऊ थियो, त्यहाँबाट पास गरेर आयो। उसले त गोल्ड मेडलै लिएर आयो। त्यसपछि फेरि उसले चाहिँ नि बिहार युनिभर्सिटीमा गएर फेरि एमए पास गर्यो। त्यसमा पनि गोल्ड मेडलै लिएर आयो। चारैजना एकै वर्ष हामी पास भएर आयौँ। आएपछि
त्यो इन्जिनियरिङ सकेपछि चाहिँ नेपालै डाइरेक्टली कि क्यालकाटामा अलिअलि काम?
होइन, हामी होइन, त्यो काम हामीले गरेनौँ, किनभने हाम्रो त स्कलरसिपमा गएको, बन्ड नेपाल गभर्मेन्टसँग बन्ड थियो। 5 वर्ष त हामीले गभर्मेन्टमा कामै गर्नुपर्ने थियो नि त। त्यो भयो। यहाँ आयौँ। यहाँ आएपछि टङ्कप्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि मलाई चाहिँ नि सर्वोच्च अदालतको चाहिँ नि काम सुरु भएको थियो। त्यहाँ काम गर्ने भनेर खटाइयो। गौरीलाई चाहिँ रोड्स डिपार्टमेन्टमा, म चाहिँ नि ऊ गयो, हामी दुईजना भयौँ। अनि अर्को भाइ चाहिँ नि पिएचडी गर्न गयो अमेरिकामा, आएर माइनिङ डिपार्टमेन्टमा काम गर्यो। पछि उसलाई चाहिँ यहाँ बस्न मन लागेन, अमेरिकामा गएर अमेरिकामा सक्सेसफुल्ली बसिएको छ। ऊ अमेरिकामै छ अहिले।
भनेपछि हजुरको फर्स्ट प्रोजेक्ट चाहिँ या लर्निङ प्रोजेक्ट भनौँ न।
होइन, त्यसपछि के भयो भने म चाहिँ नि त्यो उपत्यका बनाउने अड्डा भनेको थिएँ कि त नाउँ बिर्सेँ अहिले। त्यहाँ चाहिँ नि भर्ना भएर म चाहिँ नि त्यो चाहिँ नि पछि गएर त्यही अड्डा चाहिँ नि तपाईँको बिल्डिङ डिपार्टमेन्टमा म चाहिँ नि आयो। अनि म त्यहाँ बसेर काम गर्न थालेँ। त्यत्तिकै भएको थियो।
हजुरको प्राइभेट प्र्याक्टिस पनि?
त्यो बेलासम्म त गरेको छैन, अनि सुरु गरेको पनि थिएन। अब भर्खर भर्खर आएको, कसले के गर्थ्यो र। अनि त्यसपछि चाहिँ नि मलाई 3 महिना चाहिँ नि पहिले राजा महेन्द्रले त्योभन्दा एक वर्ष पहिले चाहिँ नि इस्टर्न नेपालमा भ्रमणमा सवारी भएको थियो। त्यो सवारी भएपछि त्यहाँ चाहिँ नि निकासा दिए के के कुराको दिया रहेछ। ल त्यो चाहिँ नि त्यो एउटा टोली बनाएर नारीटीको एकजना चाहिँ नि मेजर, अनि अर्थ मन्त्रालयको एकजना खरदार, अनि म, अनि फेरि हामीलाई चाहिँ नि सहयोगीहरू दिएको थियो। अनि एउटा चाहिँ नि ओभरसियर पनि हुनुहुन्थ्यो एकजना। त्यसलाई खरदार, एउटा खरदार बाजे भन्ने अर्थ मन्त्रालयको ऊ पनि गर्ने हुन्थ्यो। ओभरसियरको नाउँ पनि बिर्सेँ म धेरै भयो।
यो चाहिँ के कुन के सन्दर्भ प्रोजेक्ट थियो कि के सर्वेक्षण जस्तो हो कि?
त्यो टोली त्यो टोली गएर हामीले
हजुर, सर्वे।
पहिले विराटनगरमा ओर्ल्यौँ त्यो प्लेनबाट, अनि धरान भएर धरान भयो। त्यसपछि तेह्रथुम, त्यसपछि त्यहाँबाट पैदल हिँडेर जहाँ जहाँ महेन्द्रको सवारी भएको थियो त्यो ठाउँमा गएर त्यहाँ चाहिँ पुलको उसको चाहिँ नि गरेको थियो।
माथि। ओके।
कति कुरा हुने नहुने, अब निकासा त थोरै थियो त्यो बेलामा।
फिजिबिलिटी स्टडी जस्तो।
त्यसको चाहिँ फिजिबिलिटी स्टडी गरेर हुने भएर अनिखेर त्यहाँ चाहिँ ठाउँ ठाउँमा पानीको ऊ थियो। त्यो पानीको चाहिँ नि हामीले सब सक्सेसफुल्ली दिन सक्यौँ। अरूको चाहिँ नि हामीले त्यो पछि गर्ने भनेर राख्यौँ भनेर अनिखेर त्यो पहिले अरूले गरेको कामको पुलहरूको जाँचपास भएको थिएन, त्यो जाँचपास पनि गराएर त्यहाँबाट र चाहिँ 3 महिना लाएर पैदल हिँडेर र चाहिँ काठमाडौँ आयौँ। त्यति हो। त्यसपछि तपाईँको यहाँ गभर्मेन्ट चेन्ज भयो, गभर्मेन्ट टङ्कप्रसादको सिद्धिएर केही सिंह आयो। केही सिंहको प्रधानमन्त्री हुने बित्तिकै उसले के भन्यो, यो जति पनि यो ऊ छ नि तपाईँको यो म्यादी हो, म्यादी यदि सबै खारिज गर्ने भने खारिज गरिदियो, जागिर गइहाल्यो।
ए।
अब त्यसपछि अब के गर्ने भन्ने भएको थियो। त्यतिकैमा चाहिँ नि अनि कुलरत्न तुलाधर हुनुहुन्थ्यो हाम्रो डाइरेक्टर, होइन अहिले अब तिमीहरू आएर ऊ नगर, आएर यहाँ काम गर्ने गर भने त्यति भएको थियो। त्यो बेलामा राजा महेन्द्र भर्खर राजा भएको, त्यो भद्रकालीको त्यो सबै ऊ हुन्थ्यो कि त्यो इम्प्रुभमेन्टहरू थियो, त्योहरूमा सवारी हुन्थ्यो, त्यस्तै थियो।
हो, मन्दिर। ए,
त्यसपछि तपाईँको अब म चाहिँ घरमा बस्दाखेरि पनि चुप लगाएर बस्न सक्दिनँ थिएँ, नक्साहरू बनाएर बसिरहन्थेँ कि त्यो बन्नु होइन बसेको थिएँ। त्यही बेला मेरो ग्रान्डफादर त महेन्द्रको ऊ हुनुभयो। अनि दरबारबाट त्यो त्यहाँ ऊहरू आउँथ्यो, एउटा जर्नेल रङ्गविक्रम जर्नेल भन्ने त्यहाँ के कामले अब म बाहिर गएको बेलामा आउनुभएछ, मेरो नक्सा देखेर आहा कति राम्रो नक्सा रहेछ, एकचोटि म बडा महाराजलाई नजर गराउँछु भनेर त्यहाँबाट लिएर जानुभएछ।
के को थियो हजुरको त्यो अहिले याद छ हजुरलाई?
अब त्यो मलाई थाहा छैन,
ए, पेन्टिङ जस्तो हो कि बिल्डिङको नक्सा हो कि?
होइन नक्सा होइन, उनी बिल्डिङको नक्साहरू त्यहाँबाट भएपछि अनि त्यहाँबाट त्यो नक्सा फिर्ता आएको राम्रो रहेछ, म चाहिने बेलामा म बोलाउँला भन्ने आयो, त्यतिकै भयो, सिद्धियो त्यहाँबाट। अनि त्यसपछि तपाईँको एउटा ठुलो एक्जिबिसन भएको थियो टुँडिखेलमा। अब त्यो यसको नेपाल सरकारले के के काम गर्दैछ, कुन कुन गर्ने प्रोजेक्ट पछि के के गर्नुपर्छ भन्ने थियो। त्यसको एक्जिबिसनको चार्ज कुलरत्न मास्टरले मलाई दिनुभयो, किन त्यहाँ सबभन्दा सिनियर म भएँ।
कुन ठाउँमा एक्जिबिसन भइरहेको थियो होला?
टुँडिखेलमा, सानो टुँडिखेल भन्नुपर्छ त्यो बेलामा, माथिपट्टि, तल होइन माथिपट्टि, अहिले मिलिट्रीको ऊ छ नि, त्यहाँ ठुलो एक्जिबिसन भएको थियो।
ए, टुँडिखेलमै। ए, माथिपट्टि।
त्यो बेला सायद पण्डित नेहरू पनि आउने थियो कि त्यो चाहिँ नि दुईचोटि भएको थियो। एकचोटिमा त्यो बेला पण्डित नेहरू आउँदै पऱ्यो कि परेन, म त्यो चाहिँ नि ऊ छैन,
त्यति बेला हजुरको यो जुन बनिरहेको थियो नि, त्यो चाहिँ मोडर्निजमले त्यति बेला उ गरिसकेको थियो, मोडर्न थिङ्किङले प्रेरित गरिरहेको थियो। हजुरलाई कस्तो लाग्छ त्यो? जस्तै भनौँ न, नयाँ खालको बिल्डिङ बनाउने सोच बढी थियो कि के त्यतिखेरको हजुरको त्यो जुन पिस थियो नि त्यो चाहिँ?
होइन। अब हामीले होइन हामीलाई त के थियो भनेदेखि नेपाललाई चाहिँ अब मोडर्न बनाउनु पर्छ, पुरानोमा त गर्दाखेरि पनि हुँदैन। अब हामीले चाहिँ 50 वर्ष जति मिहिनेत गर्न पायौँ भने हामी पनि वेस्टर्न जति हुनसक्छ भन्ने हाम्रो त्यो एम थियो, हाम्रो त्यो हामीलाई त्यो विश्वास थियो।
ए ए, अब त्यो विश्वास चाहिँ हजुरको कहाँ, त्यो स्कुल पढ्दा कलेज पढ्दाखेरि थियो कि त्यो पछिबाट?
तर पछि होइन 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 पढेर आउँदाखेरि पछिसम्म पनि हाम्रो त्यो विश्वास थियो। तर पछि गएर त्यो क्रास कसरी विश्वास भयो भने जब त्यो इलेक्ट्रोनिकहरूको आयो नि, इलेक्ट्रोनिकको उहरू चाहिँ आएपछि अनिखेरि हामी चाहिँ निराश भयौँ। अब यो चाहिँ त हाम्रो यहाँबाट यो टेक्निक त हामीले यहाँ बनाउन सक्दैनौँ। त्यसपछि अनिखेरि चाहिँ नि हामीले चाहिँ अलि निराश जस्तो भयो, तैपनि आफ्नो काम त गर्नै पर्छ भन्ने भयो। त्यसपछि चाहिँ नि हामीलाई एउटा के भयो भनेदेखि अब हामीले चाहिँ नि पश्चिमा सोसाइटीलाई सँग कम्पिटिसन गर्न सक्ने अवस्थामा, किन हाम्रो एजुकेसनले पनि पुग्दैन, अब फिजिक्समा हाम्रो केही पनि छैन, ल्याबोरेटरी छैन, केही पनि छैन, उनीहरूसँग अब हामीले कम्पिटिसन।
लो टेक्नोलोजी, लो।
त्यसपछि अलिकति हामीलाई इन्फेरियरिटी कम्प्लेक्स जस्तो अलिकति मलाई चाहिँ नि हो, त्यो मैले एक्सप्रेस त गरेको थिइनँ, अहिले गरेको हो, अहिलेसम्म मैले यो एक्सप्रेस पनि गरेको थिइनँ, अब यो सन्दर्भमा आयो।
ए,
अब त्यसपछि ल भइगयो भन्यो, त्यहाँबाट चाहिँ नि
त्यो एक्जिबिसन फेरि।
त्यो एक्जिबिसनमा सरकार सेवा भएको थियो।
हजुर हजुर
अनिखेरि महारानीले रत्न श्री पाँच रत्न महारानीले बडा महारानीले त्यो मलाई देखेपछि यो त फलानुको नाति जस्तो छ नि त कुरा गर्दाखेरि त भनेर बिस्तारै म चाहिँ त्यो राजाले हो मैले सुनेँ।
हजुर हजुर,
त्यो तिनजना बाहेक अरू कसैले सुनेनन्, जस्तो उनीहरूको स्वर त्यति मसिनो स्वर हुन्थ्यो। अनि राजाले मसित भन्यो तिमी फलानु हो भने, हो सरकार भने, म अनि बिस्तारै म तिमीलाई काममा बोलाउँला है भनेर हुकुम हो, हवस् सरकार भने। त्यो अर्को मान्छेले सुनेन, उसले सोध्यो राजाले तँलाई के भन्यो भनेर मलाई सोध्यो। मलाई अब के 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 हुकुम भयो, के के हुकुम भयो, अब चाहिँ त्यो कहाँ त्यहाँ भन्न मिल्छ र भन्ने कुरा पनि भएन, त्यही भयो। त्यसको कति दिनपछि अनिखेरि मलाई त्यो फर्स्ट प्रोजेक्ट मेरो चाहिँ नि त्यो ऊ चाहिँ नि तपाईँको के शहीद गेट,
शहीद गेट, एक्ज्याक्टली, शहीद गेट, भद्रकाली शहीद गेट होइन?
अनि मैले त्यो शहीद गेटको डिजाइन त्यसबाट गर्न पाएँ।
हजुर हजुर। ए, त्यो हजुरको पहिलो प्रोजेक्ट।
त्यो डिजाइन पहिले प्रोजेक्ट, अनि त्यो सिध्याएर नक्सा सक्सा सिध्याएर एस्टिमेट सिध्याएर अनि मेरो चाहिँ नि फेरि जर्मनीमा चाहिँ नि ट्रेनिङ लिने आयो।
ए, त्यो चाहिँ मास्टर्स कि?
त्यहाँबाट लगेर राजाले त्यो सबै बुझाएँ, यस्तो यस्तो सरकार भनेर भने।
हजुर।
अनि तिमी के गर्नु सरकार, जाउँ कि नजाउँ, यो सिद्ध्याएर सब जा भन्ने हुकुम हुन्छ भने म सिद्ध्याएर जान्छु, होइन भने अहिले आएको बेलामा के गर्नु सरकार भने, होइन उता गएर आऊ, तर यहाँ कसले काम गर्छ नि भने मेरो भाइ छ नि, मै छोराको छ भने, अनि भाइलाई लगेर इन्ट्रोड्युस गर्ने, अनि भाइले चाहिँ नि कन्स्ट्रक्सनको काम सबै मेरो भाइ, माइलो भाइ गौरीनाथ रिमाल, ऊ पछि सचिव पनि हुनुभयो र आरएनडीसीको चेयरम्यान पनि हुनुभयो।
ए हजुर। ए रिमेनिङ। ए हजुर, गौरीनाथ, हजुर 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 हजुर,
अनि पछि चाहिँ प्लानिङ काउन्सिलको पनि भएर अब धेरै वर्ष गरेर 56 सालमा रिटायर गर्नुभयो।
चिफ, हजुर। ओके। भनेपछि अब त्यो पहिलो डिजाइन जुन बन्यो नि हजुरको, त्यसमा चाहिँ अब त्यो त मोन्युमेन्ट हो हजुरको। धेरै प्रोजेक्टहरू मैले यसो हेर्दाखेरि धेरैवटा चाहिँ मोन्युमेन्टहरू बनाएको छ, जस्तै जनकपुरमा पनि छ, अब काठमाडौँको पनि भइ नै हाल्यो, अनि अरू चाहिँ हजुरको पब्लिक इन्स्टिट्युसन्सहरू, बिल्डिङ्सहरू, अनि हस्पिटालिटीमा जस्तै पनि धेरै बनाएको छ, अनि रिलिजियस बिल्डिङ्सहरू पनि धेरै बनाएको छ होइन। त्यो म अलिकति बिस्तारै म जाउँला। अब यो अरू चाहिँ जुन शहीद गेटको डिजाइन छ नि हजुरको, त्यसमा चाहिँ अब किनभने त्यो सिम्बोलिक हो, एउटा सिम्बोलिक चिज हजुरले चाहिँ त्यहाँ क्रिएट गर्दै हुनुहुन्थ्यो, त्यसको पछाडि चाहिँ के छ भने मानेहरू कसरी डेभलप भयो भने मिनिङ्सहरू, सिम्बोलिक मिनिङ्सहरू या चाहिँ के?
होइन, अब मुख्य कुरो के भने अब त्यो त शहीद गेट भन्ने बित्तिकै त त्यो त ठुलो मोनुमेन्ट हो होइन।
ठुलो मोन्युमेन्ट, हजुर, एक्ज्याक्टली।
शहीद गेट भन्ने सानो कुरो होइन,
त्यो त्यति बेला त त्यो ठुलो।
होइन। अब हाम्रो हिसाबले त्यो बेलामा ठिकै थियो। अब त्यो फेरि तपाईँलाई चाहिँ निकासा कति थियो भन्नु होला भने त्यसको 25,000को म गर्नु भनेको थियो।
ए बजेट।
त्यसको इस्टिमेट गरेँ 25,000कोमा, तर चाहिँ काम गर्दा गर्दै सिध्याउँदाखेरि 1,25,000 लाग्यो।
त्यो भनेको अब अहिलेको भ्याल्युमा त
अब अहिलेको भ्यालु त कुरै नगर्नुहोस्।
त्यो जस त्यो उनै फरक छ होइन।
अनि त्यो बेलामा चाहिँ गेट थियो, तिन लेनको गेट थियो।
हजुर, गेट। ए
त्यो बनाउनु थालेपछि चाहिँ नि म जर्मनीमै थिएँ त्यो काम गर्दाखेरि।
हजुर।
त्यो बेलामा चाहिँ के भएछ भने यो अहिले चाहिँ नि गेट बनाएर राख्यो भने 3 लेनको हुन्छ, पछि गएर इनएडिक्वेट हुन्छ।
ए
त्यसैले यसलाई चाहिँ नि मोनुमेन्ट बनाएर उ गरिदिने, अनि त्यो दुईतिरबाट त्यो घुम्ने बाटो गरेपछि त यसलाई चलाउनु परेन। बाटो जति जति तपाईँको बढाए पनि भयो, जे गरे पनि यो यसलाई चलाउनु पर्दैन भनेर।
बाटो पनि
अनि त्यो that was a very wise decision होइन।
ए त्यो लङ टर्म प्लानिङ जस्तो भयो, बाटो पनि रिटर्न भयो, अनि त्यो गेट पनि एज it is भयो।
त्यो
अनि त्यसमा चाहिँ अलिकति स्ट्रक्चरल डिजाइन चाहिँ अलिकति, किनभने त्यो स्प्यानहरू युनिक छ नि हजुरको, त्यो चाहिँ किनभने सेमी सर्कल टाइपको डिजाइन छ होइन, त्यसलाई स्ट्रक्चरल च्यालेन्जेसहरू केही थियो त्यसमा डिजाइन?
होइन, त्यो त त्यो बेलामा त हाम्रो चाहिँ नि स्लाइड रुलले क्यालकुलेसन गर्ने हो नि, कम्प्युटर कहाँबाट आएको थियो?
ए कम्प्युटर त्यति बेला
अब स्लाइड रुलले गर्नुपर्ने थियो। अब त आर्चको डिजाइनहरू छ धेरै, आर्चको डिजाइन त अब तपाईँको चाहिँ नि त्यति गाह्रो होइन नि।
हो, आर्टको त्यो रिएन्फोर्समेन्टै थियो, कङ्क्रिट।
अब मुख्य कुरो के भन्नु होला भने आर्चको डिजाइन रिस्की पनि हुन्छ, तर चाहिँ नि तपाईँले त्यसको चाहिँ नि यदि इन्जिनियरिङ अथवा स्ट्रक्चरल इन्जिनियरिङको कन्सेप्टले तपाईँले डिजाइन गर्नुभयो, त्यसलाई चाहिँ नि राम्रोसँग चाहिँ नि त्यसबाट क्यालकुलेसन गर्नुभयो भने त्यति प्रब्लम हुँदैन। त्यो एक्सप्यान्ड गर्ला गर्ला भन्ने हो, त्यसलाई चाहिँ नि अब त्यो त्यसको त्यो उयोहरू छ नि, त्यो के कसरी त्यसलाई चाहिँ नि बलियो बनाउने, त्यसलाई कसरी चाहिँ नि स्टेबल बनाउने भन्ने कुरा त त्यो अब इन्जिनियरिङको त्यो भन्ने त्यही त हो नि।
भनेपछि अब हजुरको ब्याक टु जर्नी जाँदाखेरि भनेपछि हजुरको प्राइभेट प्र्याक्टिस चाहिँ फर्स्ट प्राइभेट प्रोजेक्ट चाहिँ यही नै भयो ए उसबाट?
प्राइभेट त्यो त प्राइभेट प्र्याक्टिस होइन, त्यो चाहिँ नि प्राइभेटमा त्यो चाहिँ नि प्राइभेटै हो। त्यो चाहिँ नि कुनै कुनै कमर्सियलको हिसाबले होइन, त्यो सरकारबाट चाहिँ हुकुम हो, मैले मेरो एउटा गर्नु पऱ्यो, त्यही हो, त्यो हो।
हजुर। ए ए भनेपछि भोलिन्टरी जस्तो काम भयो।
अनिखेर तपाईँको 18 साल वैशाख 1 गते त्यो उद्घाटन भयो।
हजुर। ए
अनि त्यो उद्घाटन गर्दाखेरि यो शङ्करनाथ रिमाल पनि अब उसको धन्यवादका पात्र छन् भनेर शङ्कर प्रसाद नाथ भने प्रसाद रिमाल हुकुम हो, त्यो छापिएकै छ उहाँको।
हजुर। ए मेन्सन। ए ए किताब।
त्यो राजाले बोलेको सबै रातो किताबहरूमा छापिएको छ, त्यसमा छापिएकै छ मेरो नामै लिएर, तर प्रसाद हुकुम हो, किन बाहुन भएको हुनाले नाथ नभएर प्रसाद, त्यो प्रसाद हुकुम भएको छ।
ए ए ओके, नाथ हुनुपर्ने प्रसाद लेख्यो। हजुर।
त्यही भयो, त्यो फर्स्ट त्यो भयो।
हजुर।
अनि त्यसपछि म उताबाट फर्केर आएपछि ल अब अनि अब चाहिँ नि सोल्टी होटलको डिजाइनको भयो। अब त्यो पनि राजाहरूकै प्रोजेक्ट हो, त्यो गर्ने त्यो भयो, त्यो पनि भयो। अनि त्यसपछि एकाडेमीको बक्स्यो, एकाडेमीको गरेँ। अनि त्यहाँ तिनवटा छोरीहरूको छ, शाहजादीहरूको, त्यो तिनीहरू पनि गरेँ। अनि त्यसपछि पछि ऊ पनि दियालो बङ्गला पनि हुकुम भयो, त्यस्तो गरेँ। दरबारभित्र पनि धेरै छु। त्यसपछि चाहिँ एउटा मङ्गल सदन भन्ने त्यो पनि गरेँ। अब त्यसपछि नानीगञ्जको पनि गरेँ। अब कति त्यसपछि के के गरेँ, सरकारको कामहरू झन् झनै गरेपछि त्यहाँबाट चाहिँ मान्छेले के भने
अनि एस्टाब्लिस मतलब त्यही प्रोजेक्टहरूले गर्दा नै हजुरको एस्टाब्लिसमेन्ट भयो। त्यो कतिको पिरियड थियो त्यो?
इस्टाब्लिस हुनुभयो हजुर।
झन्डै झन्डै 20 वर्ष, 20 वर्षको पिरियड थियो।
सर, 20 वर्षको प्रोजेक्ट हो नि। अब भन्नुहोस् न, हामी
10 वर्षसम्म भनौँ।
14 साल 15 सालमा आयौँ।
हजुर।
अब 27 सालमा त त्यो राजाको महेन्द्रको डेथ भइहाल्यो, कति वर्ष भयो?
हजुर, 12 वर्ष।
12 वर्ष।
हजुर।
अब त्यसमा पनि त्यो 2 वर्षभन्दा पहिले नै भन्नुहोस् न, गर्दाखेरि 10 वर्षको हो।
हजुर। 10 वर्षको पिरियडमा यो सबै काम भयो।
अब त्यो त अब के गर्नुहुन्छ, राजाले धेरै बाँच्याए भए अझ के के काम हुन्थ्यो, मेरो मात्रै होइन नि त, मुलुकै के के कति काम हुन्थ्यो, कति काम हुन्थ्यो।
अझै बढी हुन्थ्यो। हजुर। हजुर। अब हजुर। अनि यो गर्दाखेरि हजुरहरूको जस्तै च्यालेन्जेस चाहिँ के थियो, मतलब वाट डिफिकल्टिजहरू अथवा चाहिँ भनौँ न अपर्च्युनिटिजहरू या चाहिँ कुनै प्रोजेक्ट्सहरू चाहिँ मैले यस्तो गर्नु पाएको भए हुन्थ्यो कि या चाहिँ केही त्यस्तो हजुरलाई फिल हुन्छ? च्यालेन्जेसै भनौँ न अहिलेलाई।
होइन, त्यो कुरा सोच्ने मलाई टाइमै भएन, यतिका प्रोजेक्ट काम गर्नुलाई होइन।
ए, काममै बिजी भइयो।
त्यो अब त्यो जस्तो काम आउँछ त्यस्तै गर्ने। त्यसपछि रेसिडेन्सियल बिल्डिङ अरू अरूको धेरैको रेसिडेन्सियल बिल्डिङ पनि त गरेँ नि।
ओहो हो, काठमाडौँभरि, काठमाडौँमा अरू बाहिर पनि?
होइन, काठमाडौँको बाहिर पनि दुई चारवटा गरेको छु, त्यो गरेँ।
हजुर। हजुर।
त्यसपछि काम आउँदै गऱ्यो, म गर्दै गरेँ, काम आउँदै गऱ्यो, गर्दै गरेँ, यही त हो नि। गर्दा गर्दै कति वर्ष बित्यो थाहा नै भएन।
हजुरको चाहिँ अब टेक्निकल एक्सपर्टिज पनि निकै चर्चित छ नि त, त्यसले गर्दाखेरि टेक्निकली चाहिँ त्यतिखेरको च्यालेन्जेस के थियो, मतलब डिफिकल्टी के थियो? होइन, मतलब मेटेरियलहरू नपाउने या चाहिँ काठहरू युज गर्ने या लोकल मेटेरियल युज गर्ने, त्यतिखेरको सम्झना गर्दा डिफिकल्टी हजुरलाई मतलब डिजाइनमा केही डिफिकल्टी, डिजाइन या कन्स्ट्रक्सनमा डिफिकल्टीहरू अहिलेको कम्पेरिजनमा?
होइन नि, होइन, मेटेरियलको प्रब्लम थिएन, काम गर्ने मान्छेहरूको लागि।
थिएन। ए।
जस्तो बार बेन्डिङ गर्नु पऱ्यो भने बेन्डिङ गर्नु नजान्ने, काट्नको सट्टा आगो बालेर त्यसलाई चाहिँ नि रातो पारेर काट्थे। अब त्यो कामहरू जम्मै सिकाउनु पऱ्यो नि त, साइडमा बसेर सिकाउनु पऱ्यो, सिमेन्ट कसरी मिक्स गर्ने के गर्ने भन्ने त्यही हो, त्यो गर्नु पर्थ्यो।
ए। ए। अनि ह्यान्ड मिक्सै थियो होला?
अब त्यो तपाईँको उसमा तपाईँको अस्कलमा त्यो बेलामा चाहिँ नि पुस्कल भन्थे है, त्यो पछि अस्कलको ढलान गर्दाखेरि त्यहाँबाट मैले चाहिँ धेरै पानी नहाल, यसरी हाल्नु हुँदैन भन्दाखेरि तपाईँको काम गर्ने मान्छेहरू हेर यो चाहिँ दरबारको इन्जिनियर भएर हामीलाई धाक लाउँछ भनेर र उनीहरूले मलाई मेरो ब्याकमा भन्दो रहेछ।
हजुर। हजुर। हजुर।
पछि त्यसको अमृत प्रोफेसर अमृतले भन्नु त्यसो यसो भन्छ तपाईँलाई भन्थ्यो। अब हेर्नुहोस्, अब प्रोफेसर साहब मेरो पनि प्रोफेसर मलाई पनि पढाएको केमिस्ट्री, अब यो भन्छन् म के गरौँ अब होइन। अब कि त पानी हाल्यो भने सिमेन्ट हाल्नुपर्छ बढी, अब सिमेन्ट चाहिँ महँगो छ, त्यो बेला कति 3 रुपियाँ 4 रुपियाँ बराबर त्यही पनि महँगो थियो। त्यो भनेर भन्यो। अब हाँस्यो बस्यो, त्यही त हो नि। अब त्यो उनीहरू काम गर्ने मान्छेले जे सिकाएको छ त्यही गर्थ्यो। अब मैले भन्दाखेरि के हुँदो रहेछ भनेदेखि यो यसले चाहिँ नि हामीलाई चाहिँ नि हेप्यो, दरबारको मान्छे भएर भन्नुहुन्छ।
हजुर।
अब मलाई म कहाँको चाहिने होइन, म अब त्यो बेलामा त्यो त्यत्तिकै थियो, त्यो बेला म दरबार पनि गएको थिइनँ। अब त्यो प्रब्लमहरू पनि भयो। अनि त्यसपछि तपाईँको अनिखेरि म त्यहाँ जाँदाखेरि राजाले के हुकुम हो भने म यहाँ दरबार नयाँ बनाउँदैछु, त्यो बेलामा तिमीलाई म बोलाउँला हुकुम भएको थियो। अब म यहीँ भइरहेको भए सायद दरबारको डिजाइन पनि मलाई बक्सिन्थ्यो होला। म जर्मनी गएको बेलामा पऱ्यो,
जर्मनी चाहिँ हजुरको के त्यो ट्रेनिङ कि मास्टर्स जस्तो केही कोर्सहरू थियो कि एकाडेमिक कोर्स हो कि?
म ट्रेनिङ लिन गएको। होइन होइन, पढ्ने होइन, त्यो त्यहाँ गएर मैले त्यहाँको जर्मनीको ठुलो कम्पनी डिकोरोफ एन्ड वुडम्यान भन्ने त्यो प्रिस्टेस कङ्क्रिटको त्यो पायनियर इन्जिनियरहरूको त्यसको बारेमा ह्यान्डबुकमा ऊ पनि छ, उनीहरूले गर्ने।
हजुर। कुन ठाउँमा हजुर? कुन चाहिँ ठाउँमा होला?
त्यो बेलामा चाहिँ नि प्रिस्ट्रेस कङ्क्रिटको, सेल रुफको, प्रिस्ट्रेस कङ्क्रिट सेल रुफको लार्ज स्प्यान स्ट्रक्चरको गर्ने फर्ममा अब जर्मनी 3-4वटा फर्म थियो।
ए प्रिस्ट्रेस्ड। ए
तिनीहरूमध्ये यो पनि टपमा आउँथ्यो। त्यो फर्ममा गएर काम गरेँ। त्यसपछि त्यहाँबाट चाहिँ मैले वर्ष दिन काम गरेँ।
कति पिरियड थियो हजुर? ए 1 इयर।
6 महिना कार्ल्सरुहमा गरेँ, 6 महिना ह्यामबर्गमा गरेँ।
हजुर
वर्ष दिनको थियो, वर्ष दिनको काम गरेपछि अनि त्यहाँबाट तपाईँको अब एउटा तपाईँलाई मजाको इन्सिडेन्ट बताउँछु।
हजुर हजुर
त्यहाँ काम गरेँ। कार्ल्सरुहमा काम गर्दाखेरि एउटा टेबल, दुईवटा टेबल थियो। एउटा टेबल दुईतिर चिफ इन्जिनियर र डाइरेक्टर बस्ने, त्यही टेबलमा राखेर मलाई काम गराउँथे। अनि मलाई चाहिँ नि एउटा ब्रिजको डिजाइन गर भनेर दिए। त्यो पनि ब्रिज पनि कस्तो भने 27 मिटर लामो, 27 मिटर चौडा, स्ल्याबको स्प्यान 27 मिटरको भन्दा 27 मिटरभन्दा 90 फुट जति भयो।
हजुर। 90 फिट।
90 फुटको स्ल्याब ब्रिज, त्यसको चाहिँ नि तलको बटम पनि तल जान नपाइने, त माथिको टप पनि त्योभन्दा आउनु नपाउने, 1 मिटरमा सबै सिध्याउनु पर्ने त्यो हो डिजाइन गर भने मैले के गरेँ, 3 हप्ता लगाएर म डिजाइन सिध्याएर ल मेरो डिजाइन सिद्धियो भनेर उनीहरूलाई दिएँ।
ए हजुर।
त्यो किताब हेरेपछि तपाईँको उनीहरूले के गरे भन्नु होला भने अर्को कोठामा एउटा डाक्टर इन्जिनियर चाहिँ नि उनीहरूकै जर्मन इन्जिनियरले त्यही काम गरिराखेको रहेछ। त्यसलाई दिएर ल यो फलानुले यस्तो काम गरिरहेको छ हेर भनेर उसलाई पठायो। उसले हेरेर आएर भन्यो, यहाँ आएर भन्यो भने कि त मैले गराएर यसले गरेकोमा केही पनि फरक छैन, हाम्रो एउटै रिजल्ट छ दुईजनाको भनेपछि अनिखेरि उनीहरूलाई विश्वास भयो।
ए अच्छा।
अनि के भन्यो भने पहिले एउटा इन्जिनियर आएको थियो अरे, अब काम इन्डियाको कुन ठाउँबाट पढायो हो, आएर काम गरेको केही पनि काम गर्न नजान्ने थियो अरे, त्यसैले तिमीलाई लिनलाई हामीलाई धेरै उ भएको थियो भने त्यसपछि सबै काम मलाई दिन थाल्यो।
हजुर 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 हजुर
अब त्यहाँ म चाहिँ दङ्ग परेँ। तर के भने त्यो पल्लोपट्टिको कोठामा बस्ने मान्छेहरू अब त त्यो चाहिँ एउटा इन्डियन भन्ने, हामीले इन्डियन भन्छ नेपाली भन्न नजान्दैन, एउटा नेपाली आएर सबै काम गर्ने, हाम्रो त कामै नपाउने भयो भनेर म त अनपपुलर पो भइरहेको रहेछु त। त्यो भयो, त्यो एउटा कुरा।
हजुर
त्यसपछि अब त्यहाँ गएपछि त्यहाँ गएर के हुन्छ भन्नु होला भने त्यहाँ पुलिसमा गएर पहिले त ऊ गर्नुपर्छ, म आयो फलाना ठाउँमा बसेको छु भनेर रिपोर्ट गर्नुपर्छ।
हजुर। ए
त्यो गरेपछि उसले चाहिँ नि मेरो पासपोर्ट लियो, 7 दिनपछि आऊ भन्यो। 7 दिनपछि आयो, छैन, फेरि 7 दिनपछि आऊ भन्यो। त्यहाँबाट मैले त्यहाँ उसले उसको चाहिँ अलिकति स्ट्याम्पहरू रहेछ। अनि मैले भने तिमी स्ट्याम्प कलेक्टर हो भने हो, मेरो कन्ट्रीको स्ट्याम्प छ म ल्याइदिउँ भने हुन्छ भन्यो। त्यो बेला मसँग चाहिँ नि महेन्द्रको राज्याभिषेकको स्ट्याम्पहरू थियो, त्यो लगेर अनिखेरि अलिकति स्ट्याम्प लगेर ल मेरो भनेर देखायो। यसो हेऱ्यो, ए तिम्रो कन्ट्री राजा भएको कन्ट्री हो भनेर भन्यो। हो भन्यो, तुरुन्तै छाप लगाइदियो। त्यो चाहिँ के भएछ भने उसले त्यो नेपाल भन्ने कन्ट्री त थाहा छैन, त्यो म्यापमा हेर्दो रहेछ माथिपट्टि चाइना, तलपट्टि इन्डिया। चाइना त कम्युनिस्ट, अब यो कम्युनिस्ट कन्ट्री हो कि के हो के हो? अब कम्युनिस्ट भनेपछि त जर्मनले त त्यो बेलामा त अब अहिलेको जस्तो होइन नि। त्यो भएर मलाई त त्यो रेसिडेन्सियल पर्मिटै दिइराखेको थिएन। त्यो राजाको देख्ने बित्तिकै तुरुन्तै छाप लगाइदियो।
ए अब यहाँ एउटा यो कुरा गर्दा गर्दा हजुरको मलाई चाहिँ हजुरको एउटा अब यो टेक्निकलिटिज बिल्डिङको पार्ट त भयो नै होइन, एज अ सिभिल इन्जिनियर हजुरको जुन चाहिँ आर्टिस्ट जुन भित्र आर्टिस्टिक एउटा ऊ छ त्यो र जुन चाहिँ एउटा टेक्निकल ब्याकग्राउन्ड पनि भएको भएर त्यसमा चाहिँ हजुरको जुन झन्डाको डिजाइन, नेपालको झन्डाको फ्ल्यागको डिजाइन चाहिँ एकदमै चर्चित छ नि त हजुरको यो त। अब त्यसले गर्दा त्यसको पछाडि चाहिँ अलिकति जाउँ भनेको त्यो ट्रायङ्गल जुन छ नि हजुरको, किन त्यो ट्रायङ्गल र त्यो सूर्य र चन्द्रको?
होइन, त्यो ट्रायङ्गल त के भन्नु होला भने त्यो हाम्रो जो झन्डा जुन छ नि, यो दुईवटा ट्रायङ्गल भएको सूर्यचन्द्र भएको झन्डा त त्यो यो त कति परम्परा कति कति त्यो त हाम्रो पहिलेदेखि आइरहेको। तर के थियो भन्नु होला भने त्यो सूर्य बनाउँदाखेरि कसैले नाकमुख भएको सूर्य बनाउने, चन्द्रमा भएको जुङ्गा सुङ्गा भएको यस्तो पनि बनाइदिन्थे।
ए हजुर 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 हजुर
कसैले के बनाउँथे, कसैले माथि राख्थे, कसैले तल राख्थे।
हजुर।
अब त्यो उसको चुच्चा चुच्ची पनि मनपरी बनाउने, त्यो मनपरी बनाउँथे, आफू खुसी बनाउँथे।
ओहो। हजुर हजुर।
हाम्रो झन्डा कस्तो हुनुपर्छ भन्दा रातोमा निलोको बोर्डर भएको सूर्यचन्द्र भएको झन्डा बनाउनुपर्छ भन्ने त्यो हाम्रो त्यो भन्ने चाहिँ त्यति हो।
अँ
त्यो भनेपछि त तपाईँको ज्योमेट्री त्यसको फिक्स नगरेपछि त जसले जे पनि गर्नु पाइहाल्यो।
हजुर हजुर हजुर
मनपरी बनाउँथे, सबै बनाउँथे, चलेकै थियो, सबै थियो। अब त्यो देख्ने बित्तिकै नेपालीको झन्डा भन्ने बुझिहाल्थे।
हजुर हजुर
हामीलाई चाहिँ त्यति कन्सर्न पनि थिएन।
हजुर।
तर के भयो भने जब तब चाहिँ नि हामी युनाइटेड नेसन्समा मेम्बर भएपछि त्यो बेलामा ऊ भयो, उनीहरूले यसरी हुँदैन झन्डा त स्ट्यान्डर्डाइज हुनुपर्छ भन्ने भएपछि त्यसपछि अनिखेरि मका चाहिँ नि अनि त्यो अब आयो तपाईँको चाहिँ नि ऊ बलराम जोशी र कृष्ण प्रसाद पन्त भन्ने दुईजना आए।
युनाइटेड नेसन्स। हजुर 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 हजुर। ए त्यसको ए हजुर
अब कृष्ण प्रसाद त्यति बेलाको कन्स्टिट्युसन बनाउने कमिटीको मेम्बर हो।
हजुर
अब त्यतिबाट आए। मलाई अब त्यो कसले पठाएर आयो त्यो होइन, उनीहरू मकहाँ आउनुपर्ने दरकार थिएन, कसैले ब्याकग्राउन्डमा भयो, त्यसको त्यो ब्याकग्राउन्डको नाउँ कसैले लिएन।
हजुर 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 हजुर
त्यो भयो मलाई यसो बनाइदियो भने मैले कति 7-7 दिन लाएर मैले अध्ययन गरेँ।
हजुर
त्यसपछि त्यो बेला मेरो ग्रान्डफादर पनि हुनुहुन्थ्यो शिवदास रिमाल, उहाँसँग पनि सल्लाह गरेँ, यस्तो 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 यो यसको भनेर अलिअलि सुनेँ।
हजुर हजुर
त्यसपछि अनिखेरि एउटा कुरा के थाहा पाएँ भने सूर्यचन्द्र भनेको चाहिँ नि त्यसको सिम्बोलिक अर्थ रहेछ।
हजुर। हो, म यो त्यसै त्यही कुरा चाहिँ सोध्नु थियो क्या हजुर।
सिम्बोलिक के रहेछ भन्नु होला भने सूर्य भनेको प्राज्ञ रहेछ, चन्द्र भनेको करुणा रहेछ।
हजुर। प्राज्ञ। ए, त्यसलाई अलिकति।
अब त्यो करुणा भएको हुनाले बुद्धिस्टहरूले करुणा भनेपछि बुद्धलाई लिने होइन।
ए।
अब उनीहरूको निम्ति त्यो करुणाको सिम्बल बुद्धको सिम्बल हो, त्यसैले माथि बस्यो।
अँ अँ अँ
अब हाम्रो निम्ति करुणा भनेको किनभने जतिसुकै प्राज्ञ भए पनि करुणा भएन भने त अब राक्षस भइहाल्यो, रावणै भयो नि होइन।
हजुर। अँ हजुर हजुर। करुणा भनेको कम्प्यासन। अनि
त्यो सूर्य भनेको प्राज्ञ, विद्वान, रावण, तर करुणा नभएको।
प्राज्ञ, विद्वान। अच्छा। हजुर हो, करुणा नभएको।
यो त करुणा, त्यसैले करुणा माथि बस्नु पऱ्यो नि, त्यसैले करुणा माथि राखेर सूर्य राखेको यही हो।
ए ए।
यो कुरा के भने हाम्रो शिव मतमा पनि यो बुद्ध मतमा पनि त्यही दुईवटा छ हुँदाखेरि त हामी कहाँ त प्रोमिनेन्ट दुईवटा त त्यही नै हो होइन।
हजुर। ए। अँ हो हो हो।
अब खासै हाम्रो त त्यो चाहिँ नि हिन्दू मत र चाहिँ बुद्ध मतमा नेपालीमा त त्यति फरक भएन। अब अहिले थेरावादा आएपछि अलिकति त्यो उनीहरूको चाहिँ नि त्यो नयाँ बाहिरको इन्फ्लुएन्सले अलिकति फरक भयो हो।
अँ हो।
तर हाम्रो ट्रेडिसनमा त त्यो बुद्ध र हिन्दूको त सबै त्यही ऊ भएको हो।
अँ, बुद्ध र हजुर हजुर
अब त्यसै त्यो पनि मिल्यो, सबै कुरा मिल्यो।
हजुर
अब एउटा कुरा के भनेदेखि त्यो प्रपोर्सन मिलाउँदाखेरि तपाईँको त्यसको एस्थेटिक्स पनि त हुनु पऱ्यो नि।
हजुर। हो हो।
अब त्यसलाई गर्दाखेरि मैले के गरेँ भने माथिबाट 4 लिएँ, यतापट्टि 3 को लिएर अनिखेरि त्यो गरेँ होइन, 4 बाई 3 भयो, डायगोनल 5 भयो।
हजुर हजुर। पाँच। पाँच, त्यो हाइपोटेनिस।
त्यो त्यसलाई चाहिँ नि के भन्दो रहेछ भने अब अनन्त भन्दो रहेछ त्यो प्रोपोर्सनलाई हाम्रो।
हाइपोटेनिस भन्छ नि। ए, 4 3 5। ओके।
त्यो चाहिँ अब रेक्ट्याङ्गुलर लिएर अनि त्यसपछि त्यसैमा गरेँ।
हजुर। हो।
अब अनन्तभन्दा पनि राम्रो कुरा भयो होइन।
हजुर, सिम्बोलिक मिनिङ पनि भयो। यो चाहिँ हाम्रो यङ जेनेरेसनहरूले बुझ्नु जरुरी छ यो यसको मिनिङ। अनि कतिपय कुरा चाहिँ झन्डा चाहिँ नि स्पिडसँग पनि रिलेटेड छ भन्छ। स्पिड क्या, गति, त्यसको केही माने छ हजुर त्यस पछाडि? यो जुन झन्डाको पछाडि गतिको कुनै कुरा छ नि त हजुर, गति, स्पिड क्या, स्पिड, मोसन भन्छ नि।
होइन, अब त्यो त त्यो झन्डा त त्यो हावामा उभरिहाल्छ नि त्यो त होइन। त्यो त त्यो झन्डा भनेको त त्यही हो। अब त्यो एउटै कुरा चाहिँ मलाई के लाग्छ भने जसरी झन्डा चाहिँ नि तपाईँको नेपाली झन्डा लिएर विरोधमा पनि जाने, अब त्यो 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 झन्डाहरू चाहिँ बाटोमा पनि फ्याँकिदिने, मान्छेले कुल्चेर हिँड्ने, यो एकदम नराम्रो छ। अब तपाईँको कसो हुन्छ भने अमेरिकनको चाहिँ मलाई थाहा पाएको कुरा, अमेरिकनले त्यो आफ्नो झन्डालाई भुइँमा कहिले पनि राख्दैन, भुइँमा छुन दिँदैन।
हजुर। हो, जहिले पनि माथि झुन्डाइरहेर प्याक।
त्यसलाई राम्रोसँग त्यो भइसकेर काम सिद्धिएपछि दुईजनाले त्यसलाई समातेर माथि नै त्यसलाई राम्रोसँग पट्टाएर त्यसपछि लगेर उसको आफ्नो पोजिसनमा लगेर राख्छ।
हजुर।
इन्डियामा पनि तपाईँको झन्डा छ नि, त्यो जति पनि त्यो गभर्मेन्टको उसको झन्डा हुन्छ त्यो एउटै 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 कम्पनीले बनाउँछ, एउटै एउटै उसले बनाउँछ, जो पायो उसले बनाउनु पनि पाउँदैन।
हो। ए ए, त्यसको अथोराइज्ड।
त्यसको धागोदेखि लगेर त्यसको रङ त्यो गर्ने ओर्ने त्यो एकदमै तपाईँको रेस्ट्रिक्टेड हुन्छ।
हजुर। ए।
अब हाम्रो यहाँ त अब एक किसिमले त्यो कन्सेप्ट पनि आएन।
सिक्युरिटी सिस्टम।
फेरि चाहिँ नि अब डेमोक्रेसी भन्नु पऱ्यो। अब डेमोक्रेसीले होला तपाईँको जे गर्न पनि फ्री, त्यो चाहिँ नि अब त्यो कुरा चाहिँ नि अलि अब अहिले आएर चाहिँ नि दुई चारजनाले त्यसमा अलिकति विरोध गर्न सुरु गरेका छन्।
अब चाहिँ अलिकति केही चेन्जेस होला कि?
अब अलिकति उनीहरू बाहिर बाहिर पनि देखेर आए, यसरी झन्डालाई लगेर अब विरोध गर्ने झन्डालाई लिएर जाने, धेरै उठ्यो भने त्यसलाई जलाइदिने, भुइँमा फ्याँकेर कुल्चिने।
ए। अँ अँ
अब यो चाहिँ नि उठपट्याङ भयो अलिक कि।
हजुर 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 हजुर।
अब यो चाहिँ
अब केही सिक्लान्, सिक्लान् हामी नेपालीहरूले, अब त्यसलाई रेस्पेक्ट गर्नु पर्यो होइन हजुर? हजुरको मेसेज त्यो पनि जान्छ। अब चाहिँ
होइन, त्यसलाई त तपाईँ के भने रेस्पेक्ट दिएर राख्नु पऱ्यो नि त।
एक्ज्याक्टली एक्ज्याक्टली, हजुर हजुर हजुर।
त्यसलाई भुइँमा यसरी राख्नु पनि हुँदैन, सधैँ टाढो राख्नुपर्छ।
अब क्विक क्वेसन्सहरू है हजुरको, हजुरलाई इन्टरनेसनली र नेसनली कुन बिल्डिङहरू या आर्किटेक्टहरू हजुरको फेभरेट या कसलाई मनपर्ने हजुरको के छ हजुरको त्यसबारे?
अब हेर्नुहोस्, मसँग त त्यहाँ किताब हेर्नुहोस्, मसँग सबै आर्किटेक्टको छ, सबैको राम्रो लाग्छ।
हजुर। हजुर।
अब त्यो कस्तो भनेदेखि त्यो आफ्नो टाइम पिरियडमा त्यो हरेक आर्किटेक्चरको उसको तपाईँको टाइम पिरियड हुन्छ कि।
हजुर। हजुर।
अब बाउहाउसको पिरियड एउटा एउटा भयो, त्यसपछि आयो तपाईँको को चाहिँ नि
ओके, हो, मोडर्निजममा, ओके, पोस्ट मोडर्निजम टाइपको। हजुर।
आयो होइन।
हजुर।
अब अहिले आएर अहिले चाहिँ नि तपाईँको फेरि ऊ आयो, मोडर्न आर्किटेक्चर आयो। त्यसपछि तपाईँको चाहिँ नि के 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 अरे के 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 भन्छ नि तपाईँको क्रिस्टियन जाराको ऊ आयो नि, त्यो के भन्छ त्यो पोस्ट मोडर्न।
हजुर। पोस्ट मोडर्न, हजुर, पोस्ट मोडर्न।
पोस्ट मोडर्न आयो। त्यसमा अब पोस्ट मोडर्नलाई पनि अब आयो।
हजुर।
अब अहिले त त्यो चाहिँ के के पिरियड हो मलाई पनि थाहा छैन।
हजुर, अहिले अब धेरैवटा चल्दैछ। अब नेपालको यो कन्टेक्स्टमा कन्टेम्पोरेरी भर्नाकुलर त्यस्तोहरू पनि छ।
होइन, मुख्य कुरो तपाईँ के भनेदेखि तपाईँको बिल्डिङको स्वरूप तपाईँको चाहिँ इन्जिनियरिङसँग जान्छ।
हजुर। क्वालिटी। हजुर।
जति जति इन्जिनियरिङ अहिले कम्प्युटर आयो, इन्जिनियरिङ आयो, तपाईँको नयाँ मेटेरियल आयो। हेर्नुहोस् अहिलेको नयाँ बिल्डिङहरू होइन, कोही यता फर्किया छन्, कोही ठाडो पनि छैन, यता यता फर्किया छन्, कोही उता फर्किया छन्। पहिले पहिले तपाईँको त्यो जुन मेटेरियलहरू हामीसँग थियो, जुन टेक्नोलोजी थियो, जुन हिसाब गर्ने तरिकाहरू थियो नि हातले गर्ने, त्यसमा चाहिँ यो गर्न सकिन्थ्यो र त्यो सक्दै सक्दैन थियो।
हजुर हजुर।
त्यो बेलामा त यो एनालिसिस पनि गर्न सक्दैन थियो। त्यसै कारणले तपाईँको यो सबै कुरा चाहिँ कन्टेम्पोरेरीको चाहिँ उसको आउँछ। अब त्यो कन्टेम्पोरेरी पनि तपाईँ कस्तो भन्नु होला भने 5-7 वर्ष एउटा एक थरीको कन्टेम्पोरेरी हुन्छ, त्यसपछि त्यो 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 पिरियड सिद्धिन्छ, फेरि अर्को अर्को किसिमको आउँछ। अब अहिलेको बिल्डिङहरू तपाईँको हेर्नुहोस् त, ठुल्ठुलो बिल्डिङहरू तपाईँको के सेपको छैन।
हजुरलाई भनेपछि जाहा हदिद।
जारा हादिदको तपाईँको होइन उसको छ।
हजुर हजुर।
अब त्यो त उसलाई पनि सरपास गर्ने कति आइसक्यो, बिचरी त त्यो चाँडै चाँडै गइहाली।
ओहो।
अनि क्यालाट्रोपको फेरि बेग्लै छ।
ओ हजुरको किनभने हजुरको इन्जिनियरिङ ब्याकग्राउन्ड भएको भएर मलाई चाहिँ सान्टियागो कालाट्राभा जुन छ नि, उहाँसँग हजुरको अलिकति धेरै मिल्छ कि भनौँ न, जर्नी चाहिँ सिमिलर जर्नी कस्तो लाग्छ हजुरलाई?
सेन्टर होइन, अब त्यसको उसँग हेर्नुहोस् कन्सेप्ट मिल्ला तर स्केल मिल्दैन नि। उसको म्यासिभ स्केल अब हामीले कहाँबाट गर्न सक्ने त्यो होइन।
स्केल त मिल्दैन, स्केल त मिल्दैन। हजुर, स्केल त अब यहाँ लोकल हाम्रो अर्कै भयो होइन।
ऊ पनि त इन्जिनियर हो नि।
इन्जिनियर, म त्यही भन्दै थिएँ नि हजुर, इन्जिनियरिङ ब्याकग्राउन्ड भएको भएर।
केन्जो टाङ्गे पनि इन्जिनियर हो,
को हो?
केन्जो टाङ्गे।
केन्जो ताङ्गे हो, केन्जो ताङ्गे पनि इन्जिनियर हो। त्यो लुम्बिनी, हाम्रो लुम्बिनी मास्टर प्लान बनाउनु हो।
धेरै छन् तपाईँको। अब धेरै छन् तपाईँको इन्जिनियर आर्किटेक्ट हुने पनि धेरै छन्, आर्किटेक्ट इन्जिनियर हुने पनि दुई चारजना छन्।
ओहो, हो, इन्जिनियर आर्किटेक्ट, हजुर। हो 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 हो।
अब यो त तपाईँको के भन्नु होला भने पढ्दाखेरि एउटा कुरा पढ्यो, केमा इन्ट्रेस्ट हुन्छ त्यो गर्ने त हो नि। त्यो फ्रिडम त छँदैछ नि।
हजुर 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 हजुर।
तर के भनेदेखि अब एउटा डिसिप्लिनको हिसाबले अब तपाईँले चाहिँ नि आर्किटेक्ट हुने हो भने आर्किटेक्चर उसमा गएर तपाईँ रेजिस्ट्रेसन हुनु पऱ्यो, लाइसेन्स लिनु पऱ्यो।
त्यो चोइसको कुरा आयो। हजुर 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 हजुर
अब त्यो कुराहरू आफ्नो छँदैछ। अब तपाईँको चाहिँ नि अब सबैभन्दा चाहिँ नि सबैले चाहिँ नि मन पराउने फ्रेङ्क लोइड राइट। फ्रेङ्क लोइड राइटको एजुकेसन के
हजुर हजुर। फ्रेङ्क लोइड राइट। हजुर। ऊ पनि त
कम्प्लिटै गरेको छैन उसले।
कम्प्लिटै गरेको छैन। हो हो। इभन तदाओ आन्दो, आन्दो जापानको के हजुर, मिस भ्यान्डर हो हो।
मिज भन डर रो होइन। अब यो तपाईँको के छ मुख्य कुरो के भने तपाईँले काम गर्न थालेपछि अब अटोमेटिकली रिकग्निसन भएर आउँदो रहेछ। अलिकति रेजिस्ट्रेसन गर्नुपर्ने होला के होला आफ्नो आफ्नो छ।
हजुर हजुर हजुर
अब न्युयोर्कमा बिल्डिङ बनाउनु पऱ्यो, Mies van der Rohe was not qualified, किनभने उसको एसएलसी नै गरेको छैन उसले होइन।
हजुर। हो हो हो। ए हो।
त्यसपछि उसको चेलोले सही गर्नु पऱ्यो।
अब हजुरको यो जुन यत्रो अब यो लामो समयसम्मको भनौँ न प्र्याक्टिस अध्ययन सबै गर्दा हजुरले सक्सेस, अब you're a successful person engineering सबै हेर्दाखेरि होइन, हजुरलाई चाहिँ कस्तो लाग्छ, के हो त सक्सेस भनेको?
अब सक्सेस भनेको आफ्नो सेटिस्फ्याक्सन हो।
होइन, किनभने अहिलेको
मलाई आफ्नो काममा सेटिस्फाइड छु भने म सक्सेस छु।
हजुर,
मेरो आफ्नो काममै सेटिस्फ्याक्सन छैन भने के को सक्सेस?
त्यो चाहिँ कसरी आउँछ हजुरको, त्यो चाहिँ केले, त्यसको केले?
अब त्यो मेकानिजम, अब त्यसको मेकानिजम चाहिँ थाहा छैन मलाई। किनभने तपाईँले आफूले गरेको काममा तपाईँले चाहिँ नि मैले राम्रो काम गर्छु, मैले मिहिनेत गरेको छु, मेरो सिन्सियर काम छ, चाहिँ नि गऱ्यो भने राम्रो हुन्छ भन्ने तपाईँलाई कन्फिडेन्स भयो भने त्यो राम्रो भयो।
साइकोलोजिकल। हजुर। ट्रुथफुल। हजुर।
तपाईँलाई कन्फिडेन्स छैन र चाहिँ नि अरू भने यता र उता खोज्न थाल्नुहुन्छ, यताको उता ल्याउनुहुन्छ, उसको उता ल्याउनुहुन्छ, त्यो कन्फिडेन्स पनि हुँदैन, राम्रो पनि हुँदैन। त्यो सबै कुराको चाहिँ नि टोटल तपाईँको ब्यालेन्स हुनु पऱ्यो नि, सबै चिजको होइन। एस्थेटिक्स पनि हुनु पऱ्यो, स्ट्रक्चर पनि हुनु पऱ्यो, मेटेरियलको पनि हुनु पऱ्यो, लाइट एन्ड सेडको पनि हुनु पऱ्यो, कलरको पनि हुनु पऱ्यो, अब इत्यादि सबै कुरा त्यसको सराउन्डिङको पनि सबै कुरा मिल्नु पऱ्यो नि।
त्यसको जजमेन्ट चाहिँ हजुरले as a architect, as a engineer गर्ने भएन, सबै कुरालाई लिएर जजमेन्ट चाहिँ आफूले गर्ने भयो। जजमेन्ट चाहिँ त्यो गरि नै रहनु पऱ्यो अन्टिल you're satisfied, होइन त?
हो नि, जजमेन्ट त आफूले लिने हो, अरूले लिने होइन।
प्रोसेस त त्यही नै हो। हजुर, त्यही त। हजुर
तर एउटा कुरा तपाईँलाई म जर्मनीको एउटा कुरा भनौँ, जब म त्यहाँ चाहिँ नि त्यसपछि अनिखेरि मलाई चाहिँ के भयो भने अब यहाँ त म त मोस्ट अनपपुलर भएँ,
हजुर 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 नेपालमा।
अब यहाँ बस्नुहुन्न भनेर त्यहाँबाट म त्यसैको ह्यामबर्ग अफिसमा गएँ।
हजुर हजुर
त्यहाँ गएर काम गर्न थालेपछि त्यहाँ पनि मभन्दा माथिको मान्छे बिदामा गयो।
हजुर
बिदामा गएपछि त्यो हिसाब गर्ने थियो, त्यो हिसाब त्यसले गरेको हिसाब क्रमले त्यो कसले गर्दो रहेछ।
हजुर हजुर
मैले त्यसलाई दुई टुक्रा छुट्याएर नयाँ किसिमबाट गर्ने गरेर त्यो उसमा बसलाई लगेर देखाएँ, यो मेरो बसले यसै यसै काम गर्थ्यो, मैले यसरी काम गर्दैछु, यो हो, यो यति गऱ्यो भने यो यसको कामै चाँडो हुन्छ, त्यो सिद्धिन्छ, किन यो लामो मेथडबाट गर्ने, एउटै मेथड रिपिट गरेर राखेको छ।
हजुर हजुर
यसै भन्दाखेरि खुसी भयो, हुन्छ त्यो तिमीले गरेर ठिक छ भने म पनि खुसी भएर आएँ।
हजुर हजुर
3 हप्तापछि त्यो आयो, आएर के भन्यो भने तिमीले किन मैले यसरी गर भने किन यसरी गरिस् भन्यो।
हजुर हजुर ए
मैले भने तिमी थिएनौ, मैले यो गरेँ, मैले गएर चाहिँ नि डाइरेक्टरलाई गएर सोधेँ, सबै कुरा उसलाई बोलाएर उसले हुन्छ गर भने हुनाले मैले गरेको हो भने अब के भएको छ यसमा भनेर भने त्यो रुन थाल्यो, रुँदै गयो त्यो डाइरेक्टर कहाँ,
हजुर हजुर ए ए
उसलाई चाहिँ इन्सल्ट भएछ।
ए
गएर के के कुरा भन्यो, मलाई डाइरेक्टरले बोलाएर होइन तिमी त 2-4 महिनामा गइहाल्छौ, अब उसले भने बमोजिम गरिदेऊ भनेर भन्यो। मैले भने ठिक छ, अब तिमी त्यसै भन्छौ म गर्छु भने त्यही बमोजिम मैले गर्ने दिएँ, सिद्धियो। त्यसपछि मेरो टर्म पनि सिद्धियो। अनि महिना दिन बाँकी भएर म त्यो डाइरेक्टर कहाँ गएँ।
हजुर
अब म चाहिँ महिना दिनमा जान्छु यताउति भयो, अब म बिदा हुन आयो भने उसले के भन्यो भने तिमी जस्तो इन्जिनियर नेपालमा गएर के गर्छौ, यहीँ बस न, म तँलाई तिमीलाई जर्मन इन्जिनियर सर नै तिमीलाई सबै कुरा दिन्छु, यहीँ बस भन्यो। मैले भनेको म यहाँ बस्दिनँ भन्यो। किन भन्दाखेरि म अस्तिको इन्सिडेन्टमा म करेक्ट भएर तिम्रो जर्मन इन्जिनियर चाहिँ रङ हुँदाखेरि त तिमीले मलाई सपोर्ट गरेनौ, तिम्रो जर्मन इन्जिनियरलाई सपोर्ट गर्यौ। यदि म रङ भएँ भने तिमीले के गर्छौ मलाई भने मेरो फ्युचर छैन यो कन्ट्रीमा, मैले बुझेँ, त्यसैले म फर्केर जान्छु भने रातो मुख लाएँ।
भनेपछि यसको अनेस्टीको कुरा आयो, ट्रुथफुलनेसको कुरा आयो, होइन?
इन्टिग्रिटीको कुरा
इन्टेग्रिटीको कुरा आयो। हजुर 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 हो
हो कि होइन? म करेक्ट छु, तपाईँ करेक्ट हुँदैन, तपाईँलाई सपोर्ट गर्ने मलाई नगर्ने मान्छेले भोलि के गर्छ, त्यो मिलेन नि।
हजुर म हो
उसले त्यो जर्मनलाई सपोर्ट नगरेर मलाई सपोर्ट गर्ने त फन्डै देखिनँ मैले। त्यसैले यो सब कुरा चाहिँ तपाईँ के भने धेरै धेरै नेपालीहरू बाहिर गएर काम गर्ने यताउति भन्छन्, तर के भन्नु होला भने बाहिर गएर पैसा कमाउन त सक्लान्, तर तपाईँको चाहिँ नि कुनै हालतमा पनि तपाईँको सपोर्ट चाहिँ नि उनीहरूले आफ्नो आफ्नो मान्छेलाई नगरेर हामीलाई गर्दैन।
अनि एउटा अलिकति पछाडिको क्वेसन सोधेँ हजुर। हजुरको जुन स्कुलिङ हुँदा, कलेज हुँदा हजुरको ग्रेड्सहरू कस्तो थियो? लाइक ग्रेड्सहरू, मार्क्सहरू हजुरको कस्तो थियो? You were you
mark के थियो भनेदेखि त्यो पनि छ।
टपरै हो?
मलाई त्यति मैले कहिले पनि मार्क, मेरो भाइहरू चाहिँ मार्कको उ गर्ने, गौरी चाहिँ नि ऊ चाहिँ नि युनिभर्सिटीमा पनि फोर्थ हुन्थ्यो, कहिले कहिले सेकेन्ड हुन्थ्यो, राम्रो गर्ने।
टप? हजुर हजुर
मलाई चाहिँ नि त्यति चाहिँ सेकेन्ड डिभिजन आउने, म्याथमेटिकल सब्जेक्टमा राम्रो आउने, ह्युमेनिटिजमा नआउने।
ए हजुर ए
अनि त्यसपछि तपाईँको एक दिन ड्रइङ हामीले बुझ्न गाह्रो, नेपाली स्टुडेन्ट ड्रइङमा फेल हुन्थ्यो धेरै फर्स्ट इयरमा। त्यसपछि एकजना सर प्रोफेसरसँग हामीले गएर हामीले सिकाइदेऊ भनेर भन्यौँ। त्यो गौरी र म गयौँ, त्यहाँ प्रोफेसर सिक्न गयौँ। सिक्न गएपछि उसले सिकाउन थाल्यो। अनिखेरि गौरी चाहिँ नि पहिले रियाक्ट गर्दैन थियो, राम्रोसँग चाहिँ नि गरेर मात्रै गर्ने।
हजुर
म चाहिँ नि त्यो बुझेपछि मलाई चाहिँ नि फेरि त्यो रिपिट गऱ्यो भने मलाई चाहिँ नि निन्द्रा लाग्थ्यो।
हजुर ए ए
म चाहिँ नि हाई हाई गर्न थाल्थेँ। अनि प्रोफेसर मसँग रिसायो, तँ के पढ्दा पनि पढ्दैनस्, के पनि गर्दैनस्, नम्बर पनि तेरो कम छ, किन तैँले यसो गरे, तँ त सबभन्दा चाँडो बुझ्ने मान्छे, तेरो नम्बर किन तल आयो भनेर भन्यो। मैले नम्बर लिएर के गर्ने, मलाई बुझे भइहाल्यो भन्यो।
होइन, तैँले पछि काम गर्दाखेरि तँलाई दुःख हुन्छ, नम्बर पनि तैँले लिनुपर्छ भने। ल उसो भए म नम्बर लिने गरेर पढौँ त भने, ल भनेर भने। त्यसपछि अनिखेरि मैले आफ्नो सब्जेक्टमा, इन्जिनियरिङ सब्जेक्टहरूमा मेरो राम्रो नम्बर आउनु लाग्यो। हाइएस्ट नम्बर पनि आउँथ्यो, कहिले सेकेन्ड हाइएस्ट, थर्ड हाइएस्ट आउँथ्यो राम्रो। इन्जिनियरिङ सब्जेक्टमा सबैमा राम्रो, ह्युम्यानिटिजमा मेरो तल। अरू गौरीको चाहिँ नि इन्जिनियरिङमा पनि राम्रो, तपाईँको चाहिँ नि ह्युम्यानिटिजमा पनि राम्रो आउने हुनाले उसको नम्बर मभन्दा धेरै हुने।
ए।
त्यो चाहिँ मेरो ह्युम्यानिटिजमा मैले धेरै धेरै नै पछि तपाईँको उ गरेँ कि नेग्लेक्ट गरेँ। तर अहिले मलाई चाहिँ नि पछुतो हुन्छ अरे, सबभन्दा मैले चाहिँ नि सिक्नुपर्ने कुरा ह्युम्यानिटिजको सब्जेक्ट रहेछ।
हजुर। हो। हजुर।
त्यो बेला कस्तो बुद्धि पुगेन मैले त्यो बेलामा, किन मैले गरेँ, त्यो अलिकति मिहिनेत गरे भए त भइहाल्थ्यो जस्तो लाग्छ।
हजुर।
अब अलिकति त्यो बेलामा अब
हो, यो एउटा पार्ट छ नि हजुरको। जस्तै हजुरले धेरैवटा प्रोजेक्टहरू गर्नुभयो होइन, कुनै त्यस्तो प्रोजेक्ट थियो जसले गर्दाखेरि चाहिँ रिग्रेट फिल हुन्छ?
कस्तो
जस्तै आफूलाई मैले यो काम त गरेँ तर अझै योभन्दा यसमा केही चिज चाहिँ आफूले सेटिस्फाइड नभएको कुनै त्यस्तो थियो हजुरको?
त्यस्तो जनरली त तपाईँको उसमा अलिकति रेसिडेन्सियलमा दुई चार ठाउँमा हुन्थ्यो, किनभने त्यो ओनरहरूले अलिकति नमान्ने, रियाक्ट गर्ने नयाँ किसिमको हो भने त्यसमा हुन्थ्यो। अब उसको प्रोजेक्टमा चाहिँ त्यो भएन। कसै कसैले त्यो हेरेपछि एप्रुभ भइहाल्थ्यो, त्यसमा कसैले केही गर्दैन थियो, किन त्यो ठुलो प्रोजेक्ट हुन्थ्यो। ठुलो प्रोजेक्ट भएको हुनाले त्यो अरूले कसैले इन्टरफेयर गर्दैन थियो। सानो प्रोजेक्टमा रेसिडेन्सियलमा चाहिँ ओनरले यो कुरा मलाई राम्रो भएन, यो मलाई यो मिलेन भन्थ्यो, राम्रो भन्दा पनि।
ओके। अहिलेको यो जुन अहिले एक किसिमको हजुरलाई यो त्यतिखेर ट्रेडिसनल बिल्डिङ्सहरू जुन भनौँ न एउटा चाहिँ भर्नाकुलर टाइपको घरहरू जुन हाम्रो लोकल सस्टेनेबल र मन्दिरहरूको जुन ट्रेडिसनल त्यहाँ चाहिँ केही चिजको भनौँ न ट्रेडिसन र मोडर्नको अलिकति चलिरहेको हुन्छ नि, त्यसमा चाहिँ हजुरलाई कस्तो लाग्थ्यो त्यति बेला, कस्तो हुनुपर्छ या चाहिँ?
होइन, त्यसो त्यो तपाईँको के भन्नु होला भने एउटा चाहिँ नि कल्चरल एसोसिएसनले एउटा मिटिङ बनाएको थियो, बोलाएको थियो।
हजुर।
त्यो मिटिङमा मलाई पनि बोलाएको थियो, सुदर्शनलाई पनि बोलाएको थियो, त्यसपछि उसको चाहिँ नि उनीहरू पनि सबै आर्किटेक्टहरू थियो, म एकजना मात्रै इन्जिनियर थिएँ त्यहाँ।
अरुण पन्त, ओके। हजुर। हजुर। हजुर।
बोलाएको थियो, उनीहरूले 3 बजे बोलाएको रहेछ, मैले 5 बजे भनेर गएर म 5 बजीतिर बसेँ।
हजुर। हजुर।
त्यहाँबाट फोन आयो, होइन किन नआएको, मिटिङ सिद्धिन लाग्यो भने, ल 5 बजे भने होइन भने, होइन 3 बजे भन्यो।
हजुर। हजुर।
त्यहाँबाट म दौडेर गएँ, त्यहाँ गएँ, सबै कुरा गएपछि उनीहरूले चाहिँ नि के भन्यो भनेदेखि हाम्रो जति पनि चाहिँ नि नयाँ बिल्डिङहरू छ त्यो पनि चाहिँ नि पुरानो क्लासिकल उसमा गर्नुपर्छ, हाम्रो कल्चर मार्छेन लाग्यो भने।
हजुर।
अनि मैले के भने होइन यो दुई किसिमको टक गर्नु भएन भन्नु भने, किन भन्दाखेरि तपाईँ कि त कल्चर भन्नु छोडिदिनुहोस्, ट्रेडिसन भन्नुहोस्, हामी ट्रेडिसनै फलो गर्छु भन्नुहोस्, कल्चर किन भन्नुहुन्छ? कल्चर भनेको कुरा के? कल्चर भने त त्यो चाहिँ तपाईँले त्यो त चेन्जिङ कुरा त कल्चर हुन्छ भने तपाईँ कल्चर पनि भन्नुहोस्, उता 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 ट्रेडिसनलको कुरा मात्रै भन्नुहोस्, यो त मिल्दैन। त्यसैले के भनेदेखि आफ्नो कल्चर त हामीले बचाउने हो भने हामीले प्रोग्रेस गर्नै पर्छ। त्यसमा पनि नयाँपन पनि आउन सक्छ, नयाँ मेटेरियल पनि आउन सक्छ, सबै कुरा आउन सक्छ, ठिक छ। यदि बाहिरबाट हामी सबै कुरा देखाउँ, तर के भनेदेखि अब जस्तो ऊ भन्नुहोस् न, हरेक 100 वर्षमा भैँचालो आउँदाखेरि काठमाडौँ ढल्छ।
हजुर।
अब अहिलेकोमा पनि उनीहरूले पुरानैबाट गर्ने भनेको छ, तर मैले के सुन्छु भने त्यहाँ कङ्क्रिट सङ्क्रिट पनि हालेको छ अरे, जग्गामा हाले के के गरेको छ, माथि गरेको छैन। अब त्यो बिल्डिङ जग त बलियो हो, माथिको बिल्डिङ चाहिने अब काठ पनि राम्रो पाउँछ कि पाउँदैन, त्यसको चाहिँ सिकर्मी पनि कस्तो छ त्यो पनि थाहा छैन, पहिलेको जस्तो सिकर्मीहरू पनि छैन, त्यो जोइनरी पनि राम्रोसँग गर्न सकेको छैन, काँचो काँचो काठ भएदेखि त्यो जोइनरी पनि फुकेर आउँछ। भोलि गएर फेरि 50 वर्षमा 60 वर्षमा भैँचालो आयो भने अट्छ कि अट्दैन थाहा छैन। त्यसो किन गर्ने? अब त्यसलाई चाहिँ गर्दाखेरि पनि त नयाँ प्रविधि केही केही युज गरे हुन्छ, बाहिरबाट नदेखिने गरेर गरे हुन्छ नि है भन्ने मेरो चाहिँ त्यो।
ए।
उनीहरू चाहिँ नि अलिकति बढ्ता कन्जर्भेटिभले त्यो मान्दैन, उनीहरूले मानेन, ठिकै छ।
ए।
अब त्यो पनि आफ्नो आफ्नो ओपिनियनको कुरा हो।
हजुर।
अनि
हो, यो यसमा नि हजुरको विदेशमा पनि धेरैवटा मन्दिरहरू बनाइरहेछ, सिङ्गापुरमा, अमेरिकामा होइन?
विदेशमा भएन, अमेरिकाको बनेन, नक्सा मात्रैले बनेन।
बनेन? ए, सिङ्गापुरको चाहिँ बन्यो?
सिङ्गापुरको बन्यो।
मैले यही सोध्न लागेको थिएँ क्या हजुर।
सिङ्गापुरको पनि बन्यो, तपाईँको हरिद्वारको पनि बनेन, तपाईँको अर्को उहाँ चाहिँ साउथ इन्डियाको थियो त्यो पनि बनेन, उनीहरूले बनाएन। नक्सा गर्यो त्यत्तिकै भयो। नक्सा त त्यो धेरैवटा मन्दिरको बनाएको छु, त्यो तर बनाउन चाहिने अलिकति अब यस्तो अब नक्सा गरिदियो भने गरिदिनै पऱ्यो, अब पैसा छैन भन्छन्, अब के भन्ने।
अनि यो मन्दिरको डिजाइनमा चाहिँ हजुरको धारणा के छ? जस्तै अहिलेको कन्टेम्पोरेरी मन्दिर छ नि, पुरानै उसबाट बन्नुपर्ने हो कि या चाहिँ नयाँ किसिमको पनि हुनसक्छ?
होइन, मैले चाहिँ जस्तो उन्मत्त भैरवको गर्दाखेरि अनि त्यहाँ चाहिँ सबले चाहिँ नि त्यो चाहिँ नि ट्रेडिसन भनेर भनेपछि मैले के भने भने त्यहाँ चाहिँ नि सबैले के भने भने त्यो मन्दिर परिसरभित्र कङ्क्रिट लाइन नदिने भने।
हजुर हजुर।
मैले के भन्नु भने तपाईँ के कुरा भन्नुहुन्छ, त्यसको अगाडिको कृष्ण मन्दिरको त्यो छाना हेर्नुहोस्, तपाईँले कङ्क्रिट हाल्नु भएको छ, कङ्क्रिट त आइसकेको छ, तपाईँले नहाल्ने भनेर हुन्छ? त्यस्तो त्यो नयाँ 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 मेटेरियललाई किन तपाईँले हाल्नु हुँदैन, के अशुद्ध हो के हो? त्यो होइन। म त के भन्छु भनेदेखि अब नयाँ बनाउँदाखेरि चाहिँ नि हामीले चाहिँ नि नयाँ भर्नाकुलर चाहिँ नि युज गर्नुपर्छ। बाहिरबाट सबै हामीले ट्रेडिसन देखाउँ, भित्रपट्टि कङ्क्रिट भए पनि त्यसलाई पनि छोप्नुपर्छ भने छोपौँ, होइन भने भित्रपट्टि बरु नछोपे पनि केही गर्दैन, काठैले छोपे पनि छोपुला, जे गर्नुला। तर चाहिँ नि तपाईँको चाहिँ मन्दिर के सधैँभरि चाहिँ भैँचाल आयो कि भत्किने के गर्ने फेरि रिकन्स्ट्रक्सन गर्नुपर्ने त्यो राम्रो होइन। त्यसैले अब टाइम सिग्नेचरको कुरा पनि गर्नुपर्छ भनेर मैले त्यो महारानी त्यो बेलामा बडा महारानी त्यहाँ थियो, म पनि त्यहाँ पुगेको थिएँ। अनि म बडा महारानीले मैले भनेको कुरा सुन्थेँ त्यो बेलामा सबभने, मैले भनेको कुरा उसलाई चित्त बुझ्थ्यो। यसो यसो सरकार अब यो टाइम सिग्नेचर राख्ने कि एकदम ट्रेडिसनल बनाउने, यहाँ कन्ट्रोभर्सी आयो, अब सरकारबाट हुकुम हुनु पऱ्यो, जे हुकुम हुन्छ म त्यही गर्छु भनेपछि होइन टाइमको अनुसारले गर्नैपर्छ, टाइम सिग्नेचर राख्नुपर्छ भने राखेर गर, तिमीले जे गर्छ गर भनेर त्यहाँबाट त्यहाँ त्यो होल मिटिङमा सबलाई सुनाइदिएँ मैले।
हजुर, किन भन्दाखेरि अब जस्तै भनौँ न, युरोपमा धेरै जस्तो यो रेनेसान्स पिरियडको त्यो बाइजेन्टाइन पिरियडहरूमा चाहिँ यो ट्रेडिसनल वेमा चर्चेसहरू बन्यो नि।
त्यसपछि कसैले बोल्न सकेन।
अब अहिले कन्टेम्पोरेरी अमेरिकामा या चाहिँ जापानमा त्यो टेम्पल या चर्चको डेफिनेसन त कम्प्लिटली नयाँ छ होइन, त्यो कन्टेन्ट चाहिँ त्यही छ तर त्यसको स्वरूप रूप त चेन्ज भइसक्यो। हो, त्यस्तो खालको केही हामीले यहाँ गर्न सक्छौँ कि? हजुरको त्यो विचारमा के छ हजुर?
सकिन्छ त्यो, अब त्यो गर्ने मान्छेले गर्नु पऱ्यो नि त। मैले त त्यति मात्रै फुकाइदिएँ होइन, अरू त मैले गर्न सक्ने कुरा भएन।
त्यसपछि अगाडि लानु पर्यो भन्ने हो।
अनिखेरि म चाहिँ के भन्छु भनेदेखि अब मैले बनाएको मन्दिरहरू छ नि सबै चाहिँ नि त्यो कङ्क्रिटको स्ट्रक्चर हुन्छ, बाहिरबाट चाहिँ नि सबै उ गर्ने, भित्रपट्टि ती चाहिँ नि अब कोही कोही चाहिँ नि अब कङ्क्रिट देखाउनु मन नगर्ने भने काठले छोपिदिने।
भनेपछि त्यसमा चाहिँ भित्रको चाहिँ
त्यसको स्ट्रक्चर पनि तपाईँको म चाहिँ जस्तो तिन तले मन्दिर बनाएँ भने तपाईँको भित्र पसेपछि एकैचोटि माथि तपाईँले ऊ देख्नुहुन्छ
हजुर। ए, सनलाइट लाइट।
होइन, सनलाइटको चाहिँ त्यो गर्न भ्याउँदैन, त्यो हुँदैन। तपाईँले मैले गरेको मन्दिरहरू तपाईँ वहाँ जानुहोस् न, के केबल कारमा जानुहोस् न तपाईँ चन्द्रगिरीको मन्दिरमा, त्यहाँ गएर तपाईँ भित्र पसेर हेर्नुहोस्, माथि भ्वाक्क भर्याङ्ग सबै सबै देख्नुहुन्छ।
ए अँ, चन्द्रगिरी। हो हो हो। ए,
बाहिर पनि मन्दिरभित्र पनि त्यही स्केलेटन हुन्छ।
Okay okay okay.
अब त्यहाँ तला हालेर छेक्ने के मतलबै भएन
त्यो बाहिरको चाहिँ ट्रेडिसन रिटेनै गर्ने त्यो कनेक्सनको लागि होइन, त्यो चाहिँ इमोसनल कनेक्सन जस्तो आइडेन्टिटी
होइन। त्यो मलाई के त्यो तपाईँले चाहिँ एउटा के त्यहाँ जाँदाखेरि यो मन्दिर हो भनेर एउटा चाहिँ त्यसको ऊ हुनु पऱ्यो नि त, डिग्निटी हुनु पऱ्यो नि त होइन। त्यो मन्दिरमा जाँदाखेरि एउटा तपाईँले चाहिँ मन्दिरमा गए जस्तो फिलिङ त हुनु पऱ्यो। त्यो अनुसारले ट्रेडिसनै राख्नु पऱ्यो। भित्रपट्टि पनि तपाईँको चाहिँ नि अरू ट्रेडिसन त छँदैछ, त्यहाँ गएर पूजा गर्ने त्यो फङ्सनल हो नि भित्र त।
स्ट्रेन्थ, भित्र चाहिँ स्ट्रेन्थको लागि। हजुर हजुर।
अन्त त्यही भयो। अब उसको मन्दिरमा तपाईँको सिङ्गापुरको मन्दिरमा नारायणको मन्दिर, अब नारायणको मूर्ति राख्नु पऱ्यो।
ओके। ए हजुर।
अब कुन चाहिँ नारायणको मूर्ति राख्ने?
ए
अब नारायणको मूर्ति त इन्डियामा पनि छ, हामी कहाँ पनि छ, सबै एउटै हो।
हो।
भनेपछि कुन चाहिँ मूर्ति यस्तो छ जुन चाहिँ नारायणको हो, जुन चाहिँ नि इन्डियामा छैन भनेपछि तपाईँको उहाँ हाम्रो चाहिँ के अरे
चाँगुनारायण हो, चाँगुनारायण हो, हो, चाँगुनारायण।
पुरानो सबभन्दा मन्दिरमा बाहिरपट्टि एउटा नारायणको मूर्ति छ, पाँचवटा टाउको भएको, के के को टाउको छ त्यसमा है।
हजुर।
मैले बिर्सेँ सायद चाहिँ त्यो जानवरको टाउकोहरू पनि छ, पाँचवटा भएको नारायणको मूर्ति छ। त्यही मूर्ति बनाएर त्यहाँ राखिदिएको छु मैले, किनभने अब त्यहाँ हेर्ने बित्तिकै त त्यो त अब इन्डियामा कहीँ पनि छैन, नेपालको भइहाल्यो। त्यो भयो एउटा कुरा थियो।
हजुर।
अर्कोपट्टि त्यहाँ चाहिँ उनीहरूले एउटा पिलर, त्यहाँ एउटा बाहिर पिलर राखेर त्यो पिलरको माथि एउटा स्ट्याचु राख्नुपर्ने भयो। हो, स्ट्याचु कसको राख्ने? स्ट्याचु राख्ने चारजनाको राख्न सकिन्छ। एउटा राजाको, सिङ्गापुरमा राजा छैन होइन। अर्को जसले पैसा खर्च गर्छ उसको, गभर्मेन्टले गरे गभर्मेन्टको के स्ट्याचु हुँदैन। अर्को चाहिँ पुरोहितको, पुरोहित पनि त्यो तलब खाने पुरोहितको भएन। अर्को आर्किटेक्ट हो मेरो, मैले राख्न सक्थेँ, तर मैले भने कि यो मैले गर्नु हुँदैन, गर्नु हुँदैन। कसको गर्ने भन्दाखेरि अब यो चाहिँ मैले भूपेन्द्र मल्लकै राखेँ, उसैको स्ट्याचु राखेको भने भूपेन्द्र मल्लकै स्ट्याचु राखिदिएँ।
ओके, भनेपछि त्यहाँ भूपेन्द्र मल्ललाई वर्सिप गरिरहेको छ। ओके, अनि त्यसको बाहिरी स्वरूप चाहिँ कस्तो छ हजुरको त्यो चाहिँ?
बाहिर स्वरूप त
किनभने त्यहाँ त कनेक्सन त फरक भयो।
होइन,
जस्तो लोकली नेपालीहरूले त यहाँकोलाई
त्यहाँ चाहिँ हामीले के गरेको छ भनेदेखि त्यसको इँटाहरू छ नि, त्यो सबै चाहिँ त्यो कहाँबाट झिकाएको छ उनीहरूले, त्यो इँटा उहीँको छ।
हजुर। हजुर।
अरू त्यो बुट्टाको इँटाहरू, अनिखेरि त्यो टुँडालहरू चाहिँ नि अरू सबै यहाँबाट लगेको छ।
भनेपछि नेपाली फिचर्स छ त्यसमा।
नेपाली त्यो मन्दिर छ, अलि अलि फरक पनि छ, अलि मोडर्न छ, राम्रो छ। अनि त्यो मन्दिरको एक एक ठाउँमा एउटा चिबाल पनि छ।
ए।
किनभने हाम्रो मन्दिरमा छेउमा त चिबाल हुन्छ नि।
हजुर। ए, ओके।
चिबाल पनि बुद्ध, किन हामीले चाहिँ नि त्यो हिन्दू बुद्धिस्टको त्यो हामीले उ गर्दैनौँ कि जहाँ जहाँ हिन्दूको टेम्पल हुन्छ बुद्धिस्टको पनि एउटा हुन्छ, बुद्धिस्टको टेम्पल पनि सानो भए पनि केही राखेकै हुन्छ, त्यो राखेको छ।
अब यो अलिकति अर्को हजुरको जर्नीको प्रसङ्गसँग फेरि म आएँ। हजुरले यो टिकापुर प्लानिङ पनि अलिअलि हजुरको यो अर्बन स्केलमा हजुरले होइन, त्यसमा चाहिँ हजुरको त्यो के थियो लाइक?
मैले गरेँ। होइन, मुख्य कुरो के भन्नु भन्दा भने अब त्यो बेलामा चाहिँ नि महाराजलाई चाहिँ नि अब त्यति नै ऊ भयो होइन, हार्ट एट्याक भयो।
हजुर।
अब उसको महारानीलाई पनि गोली लाग्यो। त्यो भयो। त्यो बेलामा चाहिँ त्यो राजा ती राजा हो। त्यो बेलामा अब टिकापुरलाई पनि प्लान बनाएर गर्ने, अब डेभलपमेन्ट गराउनु कि त के हो, राजा महेन्द्रलाई त डेभलपमेन्ट मन पर्थ्यो नि त भनेर त्यहाँ अब कुरा भयो, कसैले गर्ने भन्ने भयो। अनि त्यहाँबाट चाहिँ नि कसलाई गराउने भन्दाखेरि उनीहरूले मलाई गराउनु आए। खड्गबहादुर सिंहले त्यो चाहिँ नि उहाँको त्यो नन्दगोपाल भन्ने थियो। तपाईँको नन्दगोपाल भनेको को भन्नु होला भने गोपालको दाइ चिन्नुहुन्थ्यो।
नारायण गोपाल दाइ हो, मैले चिनेँ।
उसले चाहिँ नि ऊ अलिक इन्जिनियरको उसले मेरो नाउँ थाहा थियो, उसले भनेर अनि खड्गबहादुरको घर त मैले डिजाइन गरिदिएको हो।
ओहो, ए माथिको थाहा के अरे हाम्रो
घर त्यो।
चका
अनि त्यसबाट उहाँ आउनु हुन्छ भने मैले गरेँ। त्यहाँबाट हामी गयौँ। अनि त्यही बेलामा तपाईँको चाहिँ नि एउटा ऊ आएको थियो चाहिँ तपाईँको यो इटालियन एउटा टिम आएको थियो एरियल सर्वे गर्नेहरू। अनि त्यो गौरी चाहिँ चिफ इन्जिनियर थियो, उसले चाहिँ टिकापुर पनि गरिदियो भनेर उसले टिकापुरको सर्वे गराइदियो। के त्यो फ्ल्याटहरू के पनि थिएन। गरेपछि अनि मैले के विचार गरेँ भने अब यो प्लान गर्दाखेरि के गर्ने हामीले, अब चाहिँ नि गोलो गरेर यताउति गरेर अलिक कम्प्लिकेटेड डिजाइन गर्ने कि सिम्पल गर्ने भन्दा मैले के भने भने अब यो प्लानिङ भनेको कुरा कस्तो भनेदेखि समयसँग बदलिएर जान्छ कि नयाँ टेक्निक, नयाँ ऊ, नयाँ मेटेरियलहरू आउँछ, नयाँ उहरू आउँछ। त्यसै कारणले यसलाई जति सिम्पल राखेको छ कि उति हो। यसमा दुई तिनवटा कुरा चाहिँ नि हामीले के विचार गर्नुपर्ने हुन्छ त्यो प्लानिङमा भनेदेखि सर्टेन कुरा हामीले पछि चेन्ज गर्न नसकेको कुरा, ढल व्यवस्था हामीले चेन्ज गर्न सक्दैनौँ, त्यो सबैभन्दा इम्पोर्टेन्ट ढलको हो। त्यसपछि अब पावर सप्लाई हो, त्यो पानी सप्लाई, पावर सप्लाई, यो यिनीहरू जुन मेन सप्लाई कुरा हो। र सडक पछि बढाउन सक्छ, बहुत बहुत गाह्रो हुन्छ, कति घर जान्छ। त्यसैले यो सबै कुरा चाहिँ म चाहिँ नि अहिले नै सबै चाहिँ नि उ गरिदिन्छु, सडक यति चौडा बनाउँछु र यसरी यसरी म सडकको प्लान गर्छु। भेरी सिम्पल तरिका कि भोलि गएर त्यहाँको मान्छेहरूलाई ढल बनाउनु पनि कसैको घर भत्काउनु नपरोस् होइन, पानी ल्याउनु पनि केही गर्नु नपरोस्, टेलिफोनको ल्याउनु पनि केही पऱ्यो, कति कम्युनिकेसन के के आउँछ पछि थाहा छैन, त्यो गर्नु नपरोस्, सबै सिम्पल होस्। र त्यो गर्नको लागि चाहिँ तपाईँको स्ट्रेट स्ट्रेट गरेर अनि मैले त्यसलाई मेन कन्सेप्ट त्यही गरेँ। अब पपुलेसन कति गर्ने भन्दा मैले भने अब सुरुमा 10,000 5,000 कति हुन्छ, त्यसपछि पछि गएर र चाहिँ नि 25,000सम्मको गर्ने, 25,000को गर्ने, तर चाहिँ नि लिबरली। अब अहिले त 60,000 पुगिसक्यो। पोहोर साल कि परार साल मलाई बोलाएर उनीहरूले चाहिँ झन् नागरिक अभिनन्दन जस्तै गरेका थिए।
हजुर।
अनि त्यो बेलामा चाहिँ 60,000 भयो। अनिखेरि मलाई सबै कुरा देखाए, तिम्रो प्लान अनुसार त बनेन, तिमीलाई कस्तो लाग्यो भनेर सोधेँ। मैले भने मलाई त खुसी लाग्यो भने। किन भन्दाखेरि अब मैले 25,000को प्लान गरेको ठाउँमा अहिले चाहिँ 60,000को भइसकेँ, त्यो पनि खुसी लाग्यो। अर्को कुरा के भने अहिले चाहिँ घरहरू अलिकति ऊ छ, झोपडीभन्दा अलिकति बेटर छन्, उनीहरू सानोतिनो घर छ। अब ती मान्छे आएर 60,000को पपुलेसन भएपछि अब तिनीहरूको छोराछोरी पनि यहीँ पढाउनु पाए, बिजनेस पनि यहीँ गर्नु पाए, इन्डस्ट्री पनि यहीँ गर्न पाए, जसले गर्नु पाएपछि भोलि त तिनीहरूले अलिअलि गरेर चाहिँ उनीहरूले ऊ भइहाल्छ, बेटर गर्छ।
हजुर।
अलिकति उनीहरूको फाइनेन्सियलको ऊ हुने बित्तिकै यो भत्काएर फेरि नयाँ राम्रो बिल्डिङ बनाइहाल्छ नि। मलाई त खुसी छ, 25,000 प्लान गरेको ठाउँमा 60,000 मान्छे बसेको देख्न पाएपछि मलाई खुसी लाग्दैन, म त खुसी लाग्छ भने।
अनि त्यो अहिले अझै पनि त्यो पुरै भरि त सकेको छैन नि, त्यो जुन हजुरको त्यो जुन सेक्टर सेक्टर टाइपको त्यो जुन ग्रिड आइरन प्याटर्न छ नि।
होइन, त्यो सबै भइरहेको छैन।
हजुर।
अहिलेको तपाईँको सडक नै त भरिया छ नि त
ओहो,
भने ठिकै छ। तपाईँ किनभनेदेखि 1 स्क्वायर मिटर 1 स्क्वायर मिटरको जति, 1 स्क्वायर माइल 1 स्क्वायर माइल जति छ जस्तो लाग्छ मलाई।
ठिकै छ।
त्यो त ठुलो एरिया हो नि त।
त्यो बाउन्ड्री। हजुर हजुर।
तर यति छिटै यसरी पपुलेसन भरिया जस्तो त लागेको थियो नि त्यो बेलामा।
ए, त्यो 25,000को लागि डिजाइन भएको।
अब टाइम पनि त चेन्ज भयो नि, 50 वर्ष।
हजुर हजुर हजुर। त्यो बेलामा चाहिँ कति कति एक्सपेक्टेड राइज हुनसक्छ भनेर हेरेको थियो?
मैले 5 फेजमा उ गर्न राखेको थिएँ, कति 25 वर्ष कि कति वर्षको 25,000 जति होला भन्ने।
हजुर।
त्यो मेरो उसमा छ नक्सामा, त्यो उसमा मैले त्यो यसो छ प्लान गरिराखेको छ त्यो।
ए,
अहिले तपाईँको एउटा नयाँ किताब निकालेको छ नि तपाईँको वीरेश शाहले
हजुर। ए,
अस्ति पोहोर निकालेको थियो, त्यो मसँग पनि माथि होला, त्यसमा पनि दिएको छ उसले, दिएको छ।
हजुर। ए,
त्यो पुरानो 4-5वटा नक्सा, अरू नक्साहरू हराए, कहाँ कहाँ गए कहाँ कहाँ गए।
अब अहिलेको यो जुन जस्तो हजुरले जुन अघि इन्टेग्रिटीको कुरा गर्नुभएको थियो नि, इन्टेग्रिटी जुन जर्मनीको कथामा इन्टेग्रिटीको कुरा आएको थियो नि, हजुरको चाहिँ काम गर्दाखेरि पाँचवटा जस्तो भनौँ न नन नेगोसिएबल्स के, कम्प्रोमाइज नगर्ने कुराहरू चाहिँ के के थियो काम गर्दाखेरि सकेसम्म भनौँ न, आफ्नो अडान लिने कुराहरू चाहिँ के के थियो त्यो हजुरलाई केही त्यस्तो केही?
होइन, अब के तपाईँको के भने अब अडान लिने भन्दा पनि तपाईँको चाहिँ एउटा इन्सिडेन्ट भएपछि त्यो इन्सिडेन्टको ले के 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 कुरामा असर गर्छ, त्यसको इफेक्ट कहाँ कहाँ हुन्छ त्यो त बुझ्नु पऱ्यो नि। उसले म करेक्ट भएको बेलामा पनि मलाई चाहिँ नि एक किसिमले उ नै गर्यो होइन, मलाई सपोर्ट गरेन भने त्यो ठाउँ बसेर हुन्छ त, आफ्नो ठाउँ फर्केर आए मलाई के भएको छ र? अहिले त्यो पनि त एक किसिमले मेरो यहाँ फर्केर आउनुपर्ने त जरुरी नै थियो।
ओहो, अडानै हो भन्ने, त्यो पनि अडानै हो।
आएँ, यहाँ आएपछि झन् मलाई राम्रै भयो, उता सोल्टी बनाउनु पाएँ, एकाडेमी बनाउनु पाएँ, र प्रिन्सेसहरूको बनाउनु पाएँ, दियालो बङ्गला बनाउनु पाएँ, नारायणहिटीको कन्स्ट्रक्सनमा साथ दिनु पाएँ।
हो हो।
ऐतिहासिक कुराहरू हो नि त। त्यसपछि अब रेसिडेन्सियल बिल्डिङ त कति बनाएँ कति बनाएँ, अब त्यो सबै धेरै जसो बिल्डिङ त तपाईँको मेन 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 सेन्टरमा परेको बिल्डिङ त अब त्यहाँ तिनीहरू भत्काएर र चाहिँ मल्टिपल स्टोरी बिल्डिङ पनि बनिसक्यो। त्यो त समयसँग आउँछ आउँछ, समयसँग जान्छ होइन, पर्मानेन्ट भन्ने कुरा त केही पनि हुँदैन।
भनेपछि काम गर्दै जाँदाखेरि चाहिँ जस्तै भनौँ न नन नेगोसिएबल्सहरू त्यस्तो केही, जस्तै म यो कुरा चाहिँ म नेगोसिएटै गर्दिनँ भन्ने त्यस्तो केही थियो हजुरको त्यो काम गर्दै जाँदाखेरि? जस्तै प्याटर्नहरू हुन्छ नि, अहिले हेर्दाखेरि, फर्केर हेर्दाखेरि?
होइन, अब तपाईँको के भने अब काम गऱ्यो, अब नक्सा गरेर दिइसकेपछि क्लाइन्टले केही कुरा भनिदियो, यो कुरा भएन। अब त्यो उसले भनेको कुरा रिजनेबल लाग्यो भनेदेखि ठिकै छ, यति कम्प्रोमाइज गरे हुन्छ, यसले मेरो चाहिँ कन्सेप्टलाई बिगार्दैन भन्यो भने ठिकै छ। अब त्यो कन्सेप्टै बिग्रिने गऱ्यो भने होइन, बरु अर्कै नक्सा गरिदिन्छु भन्छु। उसले बनाउँदैन भनेपछि त्यो नक्सा बरु अरूलाई काम लाग्छ नि त, बरु ठिकै छ तपाईँले भने म पुरै नक्सा गरिदिन्छु भनेर गरिदिने। त्यो नक्सा म त्यसरी चेन्ज चाहिँ हतपति गर्दिनँ।
त्यो चाहिँ इनिसियल कन्सेप्ट लेभलमा, तल अरू बेला चाहिँ चेन्ज हुँदै अलिअलि पछि चेन्ज हुने हो, उसको मेन कन्सेप्ट चाहिँ नचेन्ज गर्ने।
मेन कन्सेप्ट चाहिँ त्यो भएन। अब कुरा हो, अब जस्तो भन्नुहोस् त, काम गर्दा गर्दै अब बिजुलीको चाहिँ तपाईँको चाहिँ स्विच र त्यो गर्ने ठाउँमा अब एमसिबी आयो, एमसिबी आयो, एमएनसिबी आयो होइन। अब त्यो चेन्ज त गर्नै पऱ्यो नि।
हजुर हजुर।
अब त्यो पहिलेको स्विचले अहिले काम गर्छ र तपाईँको त्यो फ्युज राखेर हुन्छ र?
नयाँ नयाँ गर्दैन। हजुर।
अब त्यो त त्यो सबै कुरा त त्यो चाहिँ टाइमसँग आयो। त्यो त मेरो इन्जिनियरिङ कन्सल्ट्यान्ट त्यो थियो ललित हुने, उसले यो यो आयो, अब यो गर्छु भनेर भन्थ्यो। त्यो सब कुरा त गर्नु पऱ्यो। अब टोइलेटमा पनि उसमा पनि त कति कुरा आयो नि होइन, नयाँ नयाँ कुरो आइसक्यो, नयाँ त पाइपै नयाँ आयो, सबै कुरा आयो। अब त्यो सब त समयसँग आउँछ, त्यो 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 समय सापेक्ष
एडप्ट गर्दै जानु पऱ्यो। अब यही कुरामा नि हजुरको अब यो अहिले चेन्ज एन्ड कन्टिन्युटी जस्तै कुरा भयो नि त, कुन चिज कन्टिन्यू गर्ने, कुन चाहिँ चेन्ज गर्ने भन्ने नै यो चलिरहने भयो। अहिलेको चाहिँ यो जुन एआई चलिरहेछ नि हजुरको, यसमा चाहिँ अब यो नयाँ जेनेरेसनको, अब यङ जेनेरेसन अहिले अब जेनजीकै कुरा भयो होइन, अब यो जेनजीको यत्रो यो आन्दोलन पनि एउटा, हजुरले त्यसलाई चाहिँ कसरी भनौँ न, in context to the new scenario के?
होइन। अब एउटा कुरा के भनेदेखि तपाईँको जेनजीको आयो, सबै कुरा आयो।
हजुर हजुर।
अब जेनजी भनेको त तपाईँको चाहिँ नि एकदम कलिलो उमेरको मान्छेहरू हो। उनीहरूलाई त तपाईँको चाहिँ नयाँ नारा दियो भने त्यसको पछाडि कुदिहाल्छ होइन। अब त्यो उनीहरूको सङ्गठन पनि छैन। अब उनीहरूले एउटा चाहिँ नि अहिले भएको भ्रष्टाचारसँग मन परेन, तर उनीहरूसँग प्रोग्राम पनि छैन, उनीहरूको केही पनि छैन नि। उनीहरूको त्यो सब त डेभलप भइसकेको छैन, अब डेभलप हुनु पऱ्यो नि त त्यो। त्यसैले एउटा कुरा के हेर्नु पऱ्यो भने नयाँ जेनेरेसन चाहिँ किन रिसायो त यसरी? त्यो रिसाउने कारण के हो भन्दाखेरि तपाईँको सोसियल इनइक्वालिटी, सोसियली तपाईँको चाहिँ नि इन्जस्टिस,
सोसल जस्टिस।
यो दुईवटा कुराको म चाहिँ उनीहरूले गरेको कुरा चाहिँ ठिक भन्छु। अब तर उनीहरूले चाहिँ नि अब पोलिटिकल कसरी लैजाने, कुन अब गर्ने भन्ने कुरा चाहिँ नि अब उनीहरूको त अलिकति त्यो चाहिँ नि त्यति यिनीहरूले अलिक इमेच्योरै होला त्यसमा चाहिँ नि। किन पोलिटिक्स भनेको कुरा त तपाईँको धेरै गाह्रो कुरो हो नि त होइन।
अब यसमा नि यही कुरामा मैले हजुरलाई के जोडेँ भने नि, अब अन्त्य अन्त्यकै कुरामा अब विजडम चाहिँ कम्स विथ एज भन्छ क्या हजुरको अब यो हिसाबले यो विजडम र नलेजको जुन अहिले डिफ्रेन्सेस छ नि, प्रायः जस्तो यङ एजमा चाहिँ नलेजकै पछि भइरहेको हुन्छ, तर विजडम चाहिँ अलिकति उमेर पाएको उमेरमै हुँदै जान्छ। यसलाई चाहिँ हजुरले यसो।
होइन, तपाईँको नलेज हुन्छ, त्यो अनुसार तपाईँले काम गर्नुहुन्छ, त्यो काम बिग्रेपछि तपाईँको विजडम आउँछ।
हजुर हजुर। ए, मिस्टेक, एक्सपिरियन्स,
विजडम भनेको तपाईँले आफूले गरेको काम होइन, राम्रो भए पनि तपाईँले चाहिँ यसो राम्रो भन्नुहुन्छ, नराम्रो भए त्यो त सेल्फ इभ्यालुएसनले आउने कुरा हो। कसैले विजडम कसैले दिएर दिँदैन।
त्यो त आफैले लिने हो एक्सपिरियन्सबाट। यही अब अर्बन प्लानिङको जुन कुरा छ नि हजुरको, त्यो अघि टिकापुरको कुरा, काठमाडौँको यो जुन ब्युटिफिकेसनको कुरा छ, यो त अब केही पार्टहरू चाहिँ राम्रै छ, केही पार्टहरू चाहिँ डेन्स पपुलेटेड, डेन्स घरहरू, त्यसलाई चाहिँ हजुरले एज अ अर्बन प्लानर हजुरको ऊ चाहिँ के छ? जस्तै भनौँ न हजुरको टिकापुरको एक्सपिरियन्सबाट र काठमाडौँ र काठमाडौँको एस्थेटिक्स, काठमाडौँको लिभेबल, यसलाई चाहिँ कसरी एउटा हेर्न सकिन्छ?
अब हेर्नुहोस्, यो पनि किन गाह्रो छ भन्नु होला भने अब कुनै पहिले पहिले पो कुनै एउटा अथोरिटी हुन्थ्यो, राजा हुन्थ्यो, राजाले यसो यो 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 किसिमको गर्नु भन्ने आदेश हुन्थ्यो।
हजुर
अनि त्यसपछि उसको मेन आर्किटेक्ट जसले हुन्थ्यो उसले सबै कन्ट्रोल गर्थ्यो। अब अहिले त्यो छैन। अब हरेक आर्किटेक्ट तपाईँको डिफ्रेन्ट स्कुलबाट आउँछ होइन, उसले उसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आइडियोलोजी हुन्छ, उसले आफ्नो आफ्नो अनुसार गर्छ।
हजुर।
अब त्यसमा पनि तपाईँको चाहिँ नि जो जो यो धेरै जसो त तपाईँको अहिले चाहिँ एपार्टमेन्ट बिल्डिङ, न्यु राइज बिल्डिङहरू भयो, अनिखेरि त्यो कलोनीहरू भयो नि।
हजुर।
अब तिनीहरूको त तपाईँको अब कलोनी बनाएको छ, सबै चाहिँ नि वालभित्र छ।
हाउसिङ हाउसिङ हाउसिङ
त्यहाँभित्र फेरि तपाईँको फ्रन्टपट्टि चाहिँ नि दुईतिर बाटोको दुईतिर जुन छ नि, त्यहाँ पनि फेरि वाल लगाइदिएछ। त्यो वालको के दरकार छ भन्नुहोस् त? दुईवटा प्लटको बिचको वाल त ठिकै छ, तर सडकपट्टि किन वाल लगायो? त्यसले कति नराम्रो देखाएको छ भन्नुहोस् त। फेरि त्यो वाल मात्रै नलगाए पनि होइन, त्यसमा कलर हेर्नुहोस् फेरि।
खुलै राखेको भए पनि हुन्थ्यो। एज अ पेन्टर हजुरलाई त्यो पनि स्ट्राइक हुन्छ नि, होइन?
होइन, त्यो अब त्यो कुरा चाहिँ त कमसेकम डेभलपरहरूले विचार गर्नुपर्ने, जसले त्यो डेभलपमा पनि त कुनै त मेन आर्किटेक्ट त हुन्छ नि, होइन?
एस्थेटिक्स।
उसले विचार गर्नुपर्ने कुराहरू हो नि त। तपाईँको अमेरिकामा जानुहोस्, फ्रन्टपट्टि के पर्खाल देख्नु भएको छ?
हो, हुँदैन त्यहाँ अगाडि साइडमा फेन्सहरू मात्रै हुन्छ।
अब दुईवटा प्रपर्टीको बिचमा चाहिँ पर्खाल हुन्छ, बाहिर पछाडि पनि हुन्छ, साइडमा पनि हुन्छ, किन एउटाको प्रपर्टी अर्को प्रपर्टी, त्यो सडकपट्टि त हुँदैन नि त।
पर्खाल। अगाडि त रोडसँग हुँदैन।
अब फेरि यहाँ चाहिँ नि तपाईँको त्यो पर्खाल नहुने, सब ढोका नभएपछि फेरि अब चोरी चकारी हुने डर पनि होला, धेरै कुरा छ।
अबको फ्युचर यो हजुरले जस्तै भनौँ न, डेभलपमेन्टको फ्युचर के के देखिरहनु भएको छ अब यहाँ? के नेपालको भनौँ न, नेपालको डेभलपमेन्टको फ्युचर चाहिँ कस्तो छ त अब? जस्तै अब यो पोस्ट जेनजी भनौँ न।
मुख्य कुरो के भने अब आउने नयाँ गभर्मेन्टले एक दुईवटा कुरा के गर्नुपर्छ भनेदेखि अहिलेको जुन तपाईँको चाहिँ नि गभर्मेन्टको प्रोजेक्टहरू छ नि, केले ढिलो भइरहेको छ,
डिले।
के के एलिमेन्ट हो, कुनै कुरा चाहिँ नि रिसोर्सेस नभएर ढिलो भयो होला, कुनै ठाउँमा चाहिँ नि जग्गा जमिनको को लिनको ढिलो भयो होला, कुनै ठाउँमा चाहिँ नि प्रोजेक्ट रन गर्ने मान्छेले ढिलो गरिराखेको होला, कन्ट्र्याक्टरको इन्ट्रेस्ट होला, प्रोजेक्ट रन गर्नेको इन्ट्रेस्ट होला, त्यसपछि तपाईँको चाहिँ नि त्यो त्यसको मन्त्रीको होला, कसको कसको इन्ट्रेस्ट छ।
हजुर।
अब त्यो कुरा चाहिँ नि उ गर्न दिनु भएन नि त। प्रोजेक्टलाई चाहिँ नि प्लान गरेर यति वर्षमा सिद्ध्याउने भनेपछि त्यति वर्षमा रिसोर्सेस पनि दिनु पऱ्यो, अनि जग्गा पनि तपाईँको चाहिँ नि एभाइलेबल गराइदिनु पऱ्यो, किन त्यो त गभर्मेन्टले नगरिकन त सक्दैन बाटो बनाउनलाई त। अब त्यो सबै कुरा गर्नु पऱ्यो। अहिलेसम्म पनि कतिवटा जग्गा लिन सकेका छैन, किन लिन सकेका छैन, कसले रोक्यो? त्यत्रो हाइवे बनाउनेमा तपाईँको चाहिँ नि त्यहाँ कसैको जग्गा पऱ्यो के पऱ्यो होइन, मुआब्जा त दिएकै होला नि, मुआब्जा दिएर लिने जग्गा चाहिँ तपाईँको खोसेर पनि लिन सक्नु पऱ्यो नि त।
मुआब्जा त।
अब कसैले मर्का पनि पर्ला के पर्ला, अब त्यो कुनै त्यो चाहिँ नि हो। अब त्यो त्यत्रो गर्दाखेरि चाहिँ तपाईँको सबैलाई इक्वल गर्नु अब ठाउँ ठाउँ अनुसारको जोनिङ गर्नु पऱ्यो नि त। यो ठाउँदेखि यो ठाउँसम्म चाहिँ नि सरकारी जग्गा छ, योदेखि यो चाहिँ नि प्राइभेटको जग्गा पऱ्यो, यसको इन्ट्रेन्सिक यसको भ्यालु कति हो, रियल भ्यालु कति हो, इन्ट्रेन्सिक भ्यालु कति हो, त्यो हो। त्यसपछि अर्को जोनमा आएपछि त्योभन्दा चाहिँ नि अलि कस्टली होला, अलि वा उ गरेको होला, त्यसको भ्यालु अलि अब त्यो पनि त विचार गर्नु पऱ्यो नि त। जनतालाई पनि त तपाईँको चाहिँ नि खानै नपाउने गरेर डेस्टिट्युट बनाउनु त भएन नि, होइन? कसको त्यो बेलाको भ्यालु कति छ त्यो अनुसारले गभर्मेन्टले कति दिनु ठिक छ, त्यो एउटा चाहिँ नि उ गर्नु पऱ्यो नि। त्यसको लागि पनि त एउटा चाहिँ जस्टिफिकेसन कमिटी अथवा केही बनाउनु पऱ्यो। त्यसमा पनि त्यो मान्छेहरू तपाईँको त्यस्तै अब चाहिँ नि अलि नभएको मान्छेहरू, अलि नगनाएको मान्छेहरू राखिदिनु पऱ्यो। मान्छे त्यो फेरि डराउँछन् मान्छे पनि, किनभनेदेखि त्यो त जनतासँगको पऱ्यो नि त, होइन? हो त्यसलाई चाहिँ अब त्यो कुराहरू सडक मोस्टली तपाईँको सडकहरू बनाउँदाखेरि चाहिँ यो कुराहरू आउँछ। अब कुनै अब एयरपोर्टै बनाउनु पऱ्यो भने के गर्ने,
पब्लिक बिल्डिङ्सहरू, पब्लिक इन्स्टिट्युसनहरू।
एउटा पोलिसी बनाएर अब सडकको किनाराको को बिजनेस गरेर बसेका मान्छेलाई त्यहाँबाट निकाल्नु पऱ्यो भने कहाँ गएर निकाल्ने?
हजुर।
त्यसलाई पनि त रिहेबिलिटेट गर्ने ठाउँ पनि त दिनु पऱ्यो, जग्गा पनि दिनु पऱ्यो, सबै गर्नु होइन।
पऱ्यो पऱ्यो, रिसेटल गर्ने।
अहिले तपाईँको चाहिँ मेरो एउटा साथी, उसको छोराको एउटा टेक्ससमा घर किनेर बसेको थियो, त्यो ठाउँबाट बाटो जाने भएछ।
ए।
अनि गभर्मेन्टले आयो ल तिम्रो घरको चाहिँ यस्तो यस्तो बाटो जाने भयो, तिम्रो घरको यति पैसा हो, यो पैसा तिमीलाई हो, तिमीले यहाँबाट चाहिँ नि सरेर जानलाई यति खर्च लाग्छ, यो खर्चलाई जान्छ, यति यति वर्ष तिमीले घर बनाउन लाउँछ, तिमीले त्यो घर बसाएपछि तिमीलाई चाहिँ नि त्यो घरमा आफ्नो सबै कुरा गरेर अर्को घर किन्नको लागि तिमीलाई चाहिँ फेरि बढ्ता पैसा पर्छ भनेर त्यो सबै कुरा हिसाब गरेर दिन्छ।
ऊ त त्यो घर त्यहाँबाट जाँदाखेरि त धनी भएर गएको हुन्छ।
उल्टै।
अनि यो त्यस्तो त्यो तपाईँको चाहिँ जब हाम्रो बाबुराम भट्टराई चाहिँ नि उठ्नुभयो, उहाँले चाहिँ नि सडकको चिनो लगाइराखे, त्यो सबै उ गरेर गरिदिनु भयो, कति विस्थापित भए।
हजुर,
अनि एकजनाले के भन्यो भने मलाई त खुसी लाग्यो बाबुरामले यसो गर्नु। मैले भने बाबुराम जस्तो चाहिँ नि मास्टर डिग्री आर्किटेक्चरमा गरेर आर्किटेक्चर उसमा केमा गरेको मान्छेले यस्तो नचाहिने काम गर्नु हुँदैन थियो नि। किन भन्दाखेरि उहाँले त्यो मान्छेले त्यहाँबाट विस्थापित गर्दाखेरि त्यो मान्छेलाई चाहिँ नि त्यो त्यहाँ उसले गरेको बिजनेस अन्त ठाउँमा सार्नु पर्यो, उसको छोराछोरीलाई बस्ने ठाउँ चाहियो होइन। त्यो सबै कुरा चाहिँ नि विचार नगरिकन बुलडोजर चलाइदिनु भयो, त्यो राम्रो गर्नु भएन। त्यो सबै कुरा गरेर र चाहिँ सबै अङ्ग पुऱ्याएर गराए भए भइहाल्थ्यो नि। गभर्मेन्ट त हो नि होइन।
त्यो चाहिँ अब नेपालको कम्प्लेक्सिटी नै त्यही छ अब, किनभने पुरानो सेटलमेन्टबाट बाटोहरू सानो हुँदै जान्छ, त्यहाँ एक्सपेन्सन गर्ने ठाउँै हुँदैन।
त्यो कुरो हाम्रो के छ भन्नु होला, गभर्मेन्टले जे गरे पनि हुन्छ होइन, गभर्मेन्ट is all powerful, जे गरे पनि हुन्छ भन्ने छ। एक सरले चाहिँ नि गभर्मेन्टले गर्न डराउने पनि छन्, त्यो होइन नि।
होइन, अब यसमा त डेमोक्रेसीको ट्रु मिनिङ पनि हरायो नि त। गभर्मेन्टले जे गरे पनि हुन्छ, अनि डेमोक्रेसी त जनतामा हो, जनताले चाहिँ एक्सेप्ट गर्दै जाने भन्ने पनि त भएन नि, होइन?
गभर्मेन्टले तपाईँको त्यसलाई कति मुआब्जा दिनुपर्छ, त्यसको मुआब्जा त्यो अर्को ठाउँमा गएर स्थापित हुनुको लागि कति खर्च लाग्छ, त्यसको छोराछोरीको चाहिँ स्कुल त्यहाँ नजिकै छ कि छैन, पढाउन के गर्नुपर्छ, यो सबै कुराको सोसियल उसको पनि त विचार गर्नु पऱ्यो नि त।
हजुर, क्यालकुलेसन हुनु पर्यो, रिसेटलमेन्ट
भन्दाखेरि त्यो सबै एस्पेक्ट गर्ने एउटा इन्स्टिट्युसन राखेर त्यो सबै कुरा गरे हुन्थ्यो नि।
हजुर
अब त्यहाँ पनि फेरि चाहिँ नि अगतिलो मान्छे पऱ्यो भने फेरि त्यहाँ पनि ऊ हो यो, किनभने त्यति सजिलो कुरो छैन कि मान्छेलाई बसिराखेको ठाउँबाट उठेर जाऊ भन्ने, उठेर गएपछि कहाँ बस्ने? अब छोराछोरी हुन्छ, उसको अब नक्सालमा पढाइराखेको छ, अब मलाई बुढानीलकण्ठ गएर बस्नु पऱ्यो। अब हेर्नुहोस् छोराछोरीको पढाइ के हुने, त्यसको खर्च कहाँबाट आउने, यहाँ आम्दानी भएर बसेको त्यहाँ नयाँ ठाउँमा कहाँ भित्र गएर बस्नु पर्छ, त्यो त्यसले कसरी काम गर्छ, त्यो सबै कुरा छ नि त।
हजुर हजुर। अब अल इन अल यसलाई कन्क्लुजनतिर एउटा ऱ्यापअप गर्दाखेरि नि हजुरको लाइफ जर्नीको यो पोइन्टमा कुनै एउटा यस्तो मेसेज छ हजुरले, ताकि the new coming जेनेरेसनलाई हजुरलाई केही सेयर, लास्ट कमेन्ट भनौँ न, केही सेयर गर्नु मन लाग्छ, पर्सनल या प्रोफेसनल?
होइन, त्यो सब कस्तो भन्नु होला भने अब हाम्रो एक्सपिरियन्सले हामी एउटा कुरा भनौँला।
हजुर।
अब नयाँ नयाँ जेनेरेसनमा फेरि कति चाहिँ नयाँ नयाँ कुरा होला।
डिफ्रेन्ट एक्सपिरियन्स,
त्यसैले के एउटा एडभाइस के भने आफ्नो कन्टेम्पोरेरी बेलामा के के गर्नुपर्छ त्यो कन्टेम्पोरेरी मान्छेले विचार गर्नुपर्छ र त्यो कन्टेम्पोरेरी मान्छेले गरेको कुरा चाहिँ नेक्स्ट जेनेरेसनलाई पनि सकभर
फाइदा होस्,
मान्यता पाओस्, फाइदा होस् भन्ने विचार गर्ने, त्यति त हो नि।
त्यसको एउटा लेगेसी चाहिँ
भोलि एक्ज्याक्टली के हुन्छ भन्ने कुरा कसलाई थाहा छ?
तर एउटा लेगेसी चाहिँ छोड्दै जानु पऱ्यो, उनीहरूको लागि पनि होस्, तलको मान्छेलाई पनि हेर्नु पऱ्यो, अब माथिको पनि अहिले हजुरहरूको जस्तो एडभाइस लिँदै जानु पऱ्यो र तल पनि पास अन गर्दै जानु पऱ्यो भन्ने कुरा, अनि कन्टेम्पोरेरी चाहिँ प्रेजेन्ट जे छ त्यही चल्दै जानु पऱ्यो भन्ने छ होइन। सो अब यो फाइनल कन्क्लुजन चाहिँ के छ भन्दाखेरि सरहरू जस्तो विज्ञसँग कुरा गरेर हामीले चाहिँ अब न्यू अपकमिङ गभर्मेन्ट जो फर्मेसन छ या चाहिँ मेसेजेस, अब इन्जिनियरहरूले देशलाई विकास गर्ने, अब यो अहिलेको सिचुएसन, पोलिटिकल सिचुएसन हेर्दाखेरि कसरी चाहिँ एउटा चाहिँ प्रोग्रेसिभ वेमा जहाँ चाहिँ मोडर्न चिज पनि आओस्, पुरानो ट्रेडिसन भ्याल्युजहरू पनि कन्टिन्यू होस् भन्दाखेरि एउटा चाहिँ चेन्ज एन्ड कन्टिन्युइटीको एक्सेप्टेन्सबाट चाहिँ यसलाई चाहिँ हामीले अगाडि लानु सक्यो भने हाम्रो कन्ट्रीको डेभलपमेन्ट चाहिँ एउटा चाहिँ यसले चाहिँ एउटा दिशा पाउँछ जस्तो चाहिँ लाग्छ। I hope यो चाहिँ एउटा राम्रो हाम्रो कन्भर्सेसनले एउटा कतै चाहिँ कन्ट्रिब्युट गरेको होला। This is also part of our contribution towards development and development thinking and good construction practices. So भन्दाखेरि I hope this has helped, this will help in the near future.
And we hope we will come up with more episodes and hope it will be fruitful for all. Thank you.